महत्त्वपूर्ण चर्चामा हामीसित सिक्किमबाटै सम्भवतः पहिलोपल्ट यही विषयमाथि स्नातकोत्तर गर्ने दुईजना व्यक्तित्वहरू हामीसित हुनुहुन्छ, जसमा मेरो दाहिनेपट्टि पेमा केसाङ शेर्पा नाम्ची थरको निवासी हुनुहुन्छ र उहाँले यही विषयमा म्युजियोलोजीमाथि नै पोस्ट ग्रेजुएट गर्नुभएको छ नेसनल म्युजियम इन्स्टिच्युट नयाँ दिल्लीबाट। र उहाँले यसअघि 8 वर्षसम्म नामग्येल इन्स्टिच्युट अफ टिबेटोलोजी एनआइटीमा, जुन अहिलेको एनआइटीको अवस्था छ त्यो निर्माण गर्नको निम्ति उहाँले 8 वर्षसम्म आफ्नो सेवा दिनुभएको छ भने उहाँले जोधपुरको राजस्थानबाट चाहिँ त्यहाँनिर पनि उहाँले इन्टर्नको रूपमा काम गर्नुभएको छ त्यहाँको म्युजियममा। यसै गरी अहिले सिक्किम सरकारको Directorate of Handicraft and Handloom in Heritage Handicraft Museum नाम्चीको प्रभारीको रूपमा अहिले काम गरिराख्नु भएको छ। र निश्चय नै आज उहाँको चर्चा, उहाँसितको डिस्कस फलदायी हुनेछ भन्ने हामीलाई लागेको छ। यसै गरी मेरो देब्रेपट्टि एकदमै युवा कलाकार र एकदमै अध्येता र धेरै कुराहरूमा उहाँले आफ्नो कलालाई प्रयोग र प्रयोगधर्मीको रूपमा काम गरिराख्ने युवा कलाकार हुनुहुन्छ सेवन राई, जसलाई 2025मा, 24मा सिक्किम एकाडेमी पुरस्कारले पनि पुरस्कृत गरिएको पहिलो व्यक्तिको रूपमा पनि हुनुहुन्छ र उहाँ लोवर सिच्छे निवासी सेवन राई हुनुहुन्छ र उहाँले पनि Indian Institute of Heritage National Museum Institute नयाँ दिल्लीबाटै अहिले मास्टर गरिराख्नु भएको छ, पोस्ट ग्रेजुएट गरिराख्नु भएको छ। र उनले यसभन्दा अगाडि रविन्द्र भारती युनिभर्सिटी कोलकाताबाट चाहिँ फाइन आर्ट्समा उहाँले पोस्ट ग्रेजुएटसम्मको शिक्षा ग्रहण गरिसक्नु भएको छ भने हालै उहाँले चाहिँ युकेमा गएर यही बारेमा शोध पनि गर्नुभएको छ, जो चाहिँ लन्डनको विभिन्न म्युजियमहरू उहाँले घुम्नुभएको छ र निश्चय नै प्रसङ्ग अहिले आउला। यसको निम्ति फेरि पुनः सेवन राईलाई पनि स्वागत गर्दै हामी सोझै यो म्युजियोलोजी शब्दबारे पहिला चर्चा गर्दैछौँ। र सर्वप्रथम म पहिलो प्रश्न चाहिँ म केसाङ म्याडमलाई गर्न चाहन्छु। यो म्युजियोलोजी भन्ने कुरो चाहिँ एकदमै हाम्रो सिक्किम र हाम्रो क्षेत्रमा नयाँ कुरा हो र यसको जुन प्रादुर्भाव अर्थात् जब यो म्युजियोलोजी आयो, तर हामीले त 200 वर्ष पछाडि मात्रै थाहा पाइरहेका छौँ अहिले, होइन? र यसले चाहिँ सोसाइटीलाई र हाम्रो समाजलाई चाहिँ कसरी प्रतिनिधित्व गर्छ जस्तो लाग्छ, रिप्रेजेन्ट कसरी गर्छ जस्तो लाग्छ?
Thank you so much है। अब सिधै हाम्रो मुद्दामा है, म्युजियोलोजी जुन चाहिँ आजको प्यानल डिस्कसनको बारेमा हामी आएको छौँ, त्यहीमै सिधै अघि जुन उहाँले मलाई प्रश्न गर्नुभएको छ है, त्यही कुरालाई म राख्दै अब म्युजियोलोजी है, म्युजियोलोजी चाहिँ के हो भन्दा चाहिँ it's a study about museum है। It's a science, it's a branch of science. किनभने चाहिँ किन ब्रान्च अफ साइन्स भन्छ भने चाहिँ म्युजियममा चाहिँ हामीलाई एकदम ज्यादा प्र्याक्टिकल्स दिन्छ। एउटा पार्ट हाम्रो थ्योरी हुन्छ भने अर्को पार्ट हामी प्र्याक्टिकल गर्छौँ। जसरी डक्टरले एउटा थ्योरी क्लास गरेपछि एउटा प्र्याक्टिकल गरेर मात्रै उनीहरू एउटा के भन्छ, एउटा सक्सेसफुल डक्टर बनिन्छ भने त्यस्तै प्रकारले हामी म्युजियोलोजिस्ट बनिनुको लागि म्युजियम कोर्स गरेपछि हामीलाई एउटा थ्योरी क्लास एउटा प्र्याक्टिकल क्लास गरेर त्यहाँदेखि मात्रै हामीलाई पुरै एउटा एकदमै प्र्याक्टिकलमा ज्यादा ध्यान दिएर हामीलाई उयो गर्छ होइन। म्युजियोलोजिस्ट अब आज यो रूपमा हामी म्युजियोलोजिस्ट भएर म्युजियम सम्हाल्नुको लागि हामीलाई छोडिदिएको हुन्छ। सो म्युजियोलोजीमा चाहिँ हामी के गर्छौँ भने चाहिँ म्युजियोलोजिस्टको काम चाहिँ के हो भन्दाखेरि एउटा म्युजियमको एउटा केयरटेकर हो हामी है। त्यो एउटा म्युजियममा भएको एउटा आर्टिफेक्ट्स, एउटा अब्जेक्टलाई चाहिँ त्यसलाई कलेक्ट गर्नु है, प्रिजर्भ गर्नु, इन्टरप्रेट गर्नु, अन्त त्यसलाई एक्जिबिट गर्नु र तपाईँ कसलाई भन्छ सोसाइटीलाई, कसलाई पब्लिकलाई।
अब यहाँ हेर्नुहोस्, एउटा छ बाँस, एउटा छ बाँसुरी है। बाँस त एउटा नर्मल के, त्यसमा एउटा के पनि भ्याल्यु छैन होइन, त्यसलाई चाहिँ हामीले, तर हामीले टिप्नुपर्ने चाहिँ के हो, बाँसुरी। किन भन्दा चाहिँ एउटा त्यो बाँसुरीमा चाहिँ आर्टिस्टिक भ्याल्यु छ है, सोसियल भ्याल्यु छ, हिस्टोरिकल भ्याल्यु होला। एउटा त्यो भ्यालुएबल चिजलाई टिपेर चाहिँ हामीले म्युजियममा राखेर चाहिँ त्यसको भएको गुण है, अब त्यसमा भएको मिनिङ्सहरूलाई निकालेर चाहिँ हाम्रो यो पब्लिकलाई देखाएर हामीले एडुकेट गरेर त्यसको भ्याल्यु के हो भनेर हामीले माथिसम्म पुऱ्याउनु चाहिँ हामी म्युजियोलोजिस्टको काम हो। त्यो मात्रै नभएर हामीले एउटा म्युजियोलोजिस्टले चाहिँ के गर्छ, कलेक्सन म्यानेजमेन्ट है। कलेक्सन म्यानेजमेन्ट के भन्छ, एउटा म्युजियममा तपाईँ जानुहुन्छ, डिस्प्ले देख्नुहुन्छ, तर त्यो आर्टिफेक्ट्स कसले चुज गरेको हुन्छ होइन, त्यो त एउटा म्युजियोलोजिस्टको काम हुन्छ। त्यो आर्टिफेक्ट्सलाई कसरी कलेक्सन म्यानेजमेन्टमा त्यसलाई कसरी ल्याएर कस्तो प्रकारले हामीले अक्वायर गर्नु, पर्चेस गर्नु हो कि लोन गर्नु, लोनबाट ल्याउनु हो कि गिफ्टबाट दिनु हो कि लेगेसी, कस्तो प्रकारले चाहिँ हामीले त्यो आर्टिफेक्ट्सलाई चाहिँ है एउटा कसैको जग्गाबाट हाम्रो म्युजियमसम्म ल्याएर एउटा डिस्प्लेमा राख्नु, त्यो हाम्रो एउटा म्युजियोलोजिस्टको काम हुन्छ है। कलेक्सन म्यानेजमेन्ट एउटा, then exhibition management. अब त्यो अब्जेक्टलाई मात्रै ल्याएर राख्नु भएन, त्यो अब्जेक्टलाई मैले के गर्नु पऱ्यो, एउटा प्रपर इन्भाइरोमेन्ट क्रिएट गरिदिनु पऱ्यो, त्यसलाई मैले डिस्प्ले दिनु पऱ्यो, लाइटिङ दिनु पऱ्यो, त्यसलाई प्रपर टेक्स्ट दिनु पऱ्यो। किनभने अब्जेक्ट कान्ट स्पिक हो कि होइन, उसमा भएको गुण त they can't से नि त, त्यसलाई त हामीले निकाल्ने चाहिँ हाम्रो काम हो नि। त्यो कति मिनिङफुल छ है, त्यो सबै कुन चाहिँ कुन अब समयको होला, कहाँबाट आयो होला, कसले बनायो होला, त्यो सबै कुरा निकालेर चाहिँ मैले एउटा डिस्प्लेमा राखेर एक्जिबिसन पुटअप गरेर त्यसलाई थमेटिक हुन्छ कि या क्रोनोलोजिकली चाहिँ कसरी उयो गर्नु मेरो काम हुन्छ। र भिजिटरले आएर एक्सपिरियन्स गरेर त्योमा उहाँ तपाईँहरू कति कति सेटिस्फाई, किनभने एउटा म्युजियम त एउटा के हो, के भन्छ, इन्फर्मल एजुकेसनल सेन्टर हो है, लाइफ लङ लर्निङ सेन्टर हो। अब तपाईँ स्कुलमा जानुहुन्छ, एउटा करिकुलम छ, सर्टेन पिरियडमा चार बिहान 10 to 4 तपाईँले पढेर जानुहुन्छ। तर म्युजियम त्यस्तो होइन, हाम्रो तपाईँ इरेस्पेक्टिभ अफ एज, तपाईँ एज जेन्डर केही हेर्दैन हामीले होइन, एउटा स्कुल चिल्ड्रेनदेखि लिएर हाउसवाइफदेखि लिएर एउटा एजुकेटेडदेखि लिएर एउटा लेम्यानदेखि जो पनि आएर हेर्नुहुन्छ। सो त्यसलाई त्यो अब्जेक्टलाई चाहिँ मैले कस्तो प्रकारले प्रेजेन्ट गर्नु है, त्यो भिजिटर्सले त्यसको त्यहाँबाट के चाहिँ एडुकेसन, के चाहिँ नलेज है, त्यसको भ्याल्यु बुझेर जानु सक्नु, कति सेटिस्फाई भएर जानु सक्ने चाहिँ सबै यो हाम्रो म्युजियोलोजिस्टको काम हुन्छ है। र त्यति भन्दै म सानो यो गरेर राख्दछु।
त्यसै पनि सिक्किममा सरकारी म्युजियम नभएको राज्यमा पर्छौँ हामी। टिबेटोलोजी छ त्यो, तर एउटा अटोनोमस भएकोले गर्दाखेरि र हाइकोर्टले एउटा म्युजियम बनाएको छ र प्राइभेटली क्युरेटरको रूपमा दुईजना हुनुहुन्छ हामीसित आजको सभाध्यक्ष गणेश प्रधान, जसले रामगौरी सङ्ग्रहालय लामो समयदेखि गरिराख्नु भएको छ र यहाँ आहो बाका कलाकार एकजना हुनुहुन्छ सुभाष राई, जसले रियाको खिम भनेर उहाँले आफ्नै प्राइभेट म्युजियम चलाइराख्नु भएको छ। र यस्तो अवस्थामा हामीले आज यो नयाँ विषयमाथि चर्चा गरिरहेका छौँ। लगभग 200 वर्षपछि भन्ने अघि पनि मैले भने, विश्वले चर्चा गरेको 200 वर्ष पछाडि हामी यो विषयमा चर्चा गरिरहेको अवस्थामा सिक्किमबाट युवा कलाकार र यो म्युजियोलोजिस्टको रूपमा तपाईँ आउँदै गर्दाखेरि सेवन राईले सिक्किमको सम्भावना चाहिँ कसरी हेरेको छ? किनभने तपाईँ पढिसकेर आइसकेपछि तपाईँले त्यो आफ्नो प्यासनलाई चाहिँ यहाँनिर एक्जिक्युट गर्नको लागि या तपाईँले रोजेको शिक्षाको मार्गलाई चाहिँ यहाँनिर प्रभावकारी ढङ्गमा त्यसलाई प्रयोग गर्नको लागि चाहिँ यहाँ पोसिबिलिटी कतिको छ र के के हुनु आवश्यक देख्नुहुन्छ?
यहाँ उपस्थित सबैलाई नमस्कार। र तपाईँको क्वेसनमा भन्नुपर्दा चाहिँ अब सिक्किममा हेऱ्यो भनेदेखि अब एकदमै डाइभर्स स्टेट हो, प्लस अहिलेसम्म 25 कम्युनिटिज छ, आफ्नो आफ्नो आइडेन्टिटी छ है। र अब कम्युनिटी आइडेन्टिटी छ, तर त्यसलाई अब एउटा हामीले कुनै पनि केही कुरालाई चाहिँ अब इन्स्टिट्युसनलाइज गऱ्यो भने चाहिँ अब त्यसलाई अब सेफ गार्डिङ प्लस प्रिजर्भेसनको लागि चाहिँ हेल्प हुन्छ जस्तो लाग्छ। अब सिक्किममा चाहिँ एकदमै पोसिबिलिटिज चाहिँ छ, किनभने अब अहिलेसम्म चाहिँ त्यस्तो अब म्युजियम पनि अब छैन भन्नु पनि सक्दैन, छ। तर फेरि म्युजियम टर्म चाहिँ फेरि हामीले कस्तो प्रकारले हेरेको छ भन्दाखेरि खालि यहाँ चाहिँ अलिक यो कोलोनाइज थटमै एउटा सर्टेन स्पेसभित्रै हामीले त्यतिमै बाउन्ड्री राखिदिएको छ है। तर म्युजियममा पनि के हुन्छ भनेदेखि अब खालि ट्यान्जिबल अब्जेक्ट्सलाई मात्रै फोकस गरेको छ नि त मोस्टली। तर फेरि अहिलेको यो अब म्युजियम पनि त एउटा इन्स्टिट्युसन हो र यसको पनि अब हेडहरू आइकम छ, जस्तै इन्टरनेसनल काउन्सिल अफ म्युजियम, उहाँहरूले चाहिँ डेफिनेसन्स दिनुहुन्छ म्युजियम कस्तो हुनुपर्ने। अब लेटेस्ट 2022 आइकम डेफिनेसन्स हेर्दाखेरि चाहिँ अब म्युजियम चाहिँ खालि ट्यान्जिबल अब्जेक्ट्सलाई मात्रै केटर नगरेर चाहिँ अब इन्ट्यान्जिबल, किनभने कुनै पनि अब्जेक्ट छ भनेदेखि त्यसको चाहिँ ब्याक स्टोरी त हुन्छ नि, कुनै पनि कल्चरल अब्जेक्ट चाहिँ जस्तो सुकै आर्टिफ्याक्ट्स होस्, र त्यसलाई चाहिँ कसरी केटर गर्ने र कम्युनिटीसँग कसरी डिल गर्ने, उहाँहरू कम्युनिटीलाई चाहिँ कसरी म्युजियम स्पेसमा ल्याउने। तर म्युजियम चाहिँ खालि एउटा बिल्डिङ स्पेस मात्रै नभएर एउटा ओपन एयर म्युजियम या इको म्युजियमको कन्सेप्ट लिएर गऱ्यो भने चाहिँ
माइक्रो म्युजियम
त्यो गऱ्यो भने चाहिँ सिक्किममा चाहिँ एकदमै अब राम्रो हुन्छ। अब not only for the museologist या अब इन्थुजियास्टिकको लागि मात्रै नभएर एकदम कम्युनिटी सेफगार्डिङको लागि पनि राम्रो हुन्छ।
यसैमा मैले एड गर्न चाहेँ कि सिक्किम जो एउटा देशबाट प्रदेश हुँदै एउटा जुन चाहिँ डाइभर्सिटीको त धेरै कुराहरू छ, हाम्रो चाहिँ पोलिटिकल डाइभर्सिटी पनि धेरै हेरेका छौँ हामीले होइन। यो सबै कुराहरूको लागि र यसले चाहिँ कुनै पनि ठाउँको आइडेन्टिटीलाई चाहिँ रिप्रेजेन्ट गर्छ कि गर्दैन या हिस्ट्रीलाई रिप्रेजेन्ट गर्छ कि गर्दैन, यसको निम्ति चाहिँ कुनै पनि राज्यमा त्यसको इतिहास बोधको लागि पनि चाहे भर्चुअल होस्, चाहे एआरको हिसाबले होस्, चाहे फिजिकल प्रेजेन्समा म्युजियम हुनु आवश्यक कतिको मान्नुहुन्छ? सरकारी इनिसिएसनमा चाहिँ भएको कुरा चाहिँ
अब यो अब युनेस्को इन्टेन्जिबल कल्चरल हेरिटेज उहाँहरूले पनि भन्नुहुन्छ कि अब कुनै पनि कल्चर हेरिटेज चाहिँ अब कम्युनिटीले रेकग्नाइज गरेको हुनुपर्छ। फेरि त्यो टप टु बटम होइन, बटम टु टप जान्छ नि। त्यही प्रकारले म्युजियम कन्सेप्ट अब यो ब्रिटिस अब कोलोनाइज थट हो, तर हामीले अब सिक्किम कन्टेक्समा म्युजियम बनाउँदाखेरि चाहिँ हाम्रै लोकल कम्युनिटीले हाम्रै भर्नाकुलर अब डिजाइनमा त्यही प्रकारले चाहिँ गर्नुपर्छ जस्तो लाग्छ। त्यो ब्रिटिस थट्स मात्रै नराखेर चाहिँ हाम्रो लोकल कम्युनिटी, अब लोकल कम्युनिटी इङ्गेजमेन्ट गराएर चाहिँ अब एक्सपर्टिज हुनुपर्छ, हामीले कन्सेप्ट लिनुपर्छ म्युजियम, तर कस्तो हुनुपर्छ भन्ने चाहिँ हाम्रो यो लोकल जोग्राफिकल ल्यान्डस्केपलाई केटर गरेर लोकल कम्युनिटीलाई केटर गरेर चाहिँ गऱ्यो भने चाहिँ राम्रो हुन्छ।
यसरी नै सिक्किमको अब पुरानो विशेष गरेर हाम्रोमा हिस्टोरिकल दस्तावेजहरू धेरै छ, ऐतिहासिक दस्तावेज भयो अनि विभिन्न गुम्बाहरू छ जहाँ चाहिँ परापूर्वकालदेखिको त्यहाँनिर आर्टिफेक्ट पनि छ, त्यहाँनिर दस्तावेजहरू छ र उनीहरूको अब डेटाबेस पनि छैन। कतिवटा धार्मिक यो नीति नियमहरूले गर्दाखेरि होइन, यो छुनु नहुने, ठुलो लामाले मात्रै छुनुहुने या पर्टिकुलर एकजना डेजिग्नेटेड पर्सनले मात्रै छुनुहुने र जस्तो कुरा गऱ्यो भने एट सेन्चुरीको कुरा आउँछ कि गुरु रिम्पोछेको लुगा र उनको अन्य अर्नामेन्ट्सहरू छ भन्ने एउटा थोलुङ गुम्बाको प्रसङ्गहरूमा आउँछ। तर त्यसलाई चाहिँ अब तपाईँको साइन्टिफिक एप्रोचमा हेर्दाखेरि चाहिँ उनीहरू त्यसको सुरक्षा कस्तो छ, डेटाबेस कस्तो छ र त्यो बारेमा काम हुनुपर्छ कि पर्दैन, त्यस बारेमा तपाईँको एउटा म्युजियोलोजिस्टको हिसाबले चाहिँ कस्तो पर्सेप्सन राख्नुहुन्छ?
यस्तो म्युजियम चाहिँ अब अहिलेको म्युजियोलोजी दुई प्रकारले बाँड्यो है। अहिले न्यू म्युजियोलोजीको कन्सेप्टमा चाहिँ के भयो भन्दा लिभिङ म्युजियम, इको म्युजियमको उयो पनि आयो, कन्सेप्ट पनि स्टार्ट भयो। त्योमा चाहिँ के हुँदैछ भने हामी हाम्रोमै भएको है कम्युनिटीले नै हाम्रै धरोहरलाई है, अब मतलब हेरिटेजलाई है, गुम्बा भयो, अब जति पनि छ होइन ओल्ड बिल्डिङ्सहरू भयो नि, जो चाहिँ अब हाम्रो ऐतिहासिक बिल्डिङहरू छ त्यसलाई पनि प्रिजर्भ गर्नु हाम्रै कम्युनिटीको मान्छेले हामी नै एक्टिभ भएर इन्भल्भ भएर त्यसलाई प्रिजर्भ गरेर राख्नु चाहिँ हाम्रो अब ड्युटी बनेको छ न्यू म्युजियोलोजीको हिसाबले है। अन्त त्यस्तो प्रकारले चाहिँ म चाहिँ के भन्छु भने जति पनि गुम्बाहरू छ है, ओल्ड उयोहरू छ होला, गुम्बा भयो, मन्दिरहरू भयो है, यस्तो धरो अब के छ बिल्डिङ्सहरू भयो, त्यसलाई चाहिँ के गर्यो, यसलाई लिभिङ म्युजियममा कन्भर्ट गराइदियो है, कम्युनिटीकोहरूलाई इन्भल्भ गराइदियो। उनीहरू यसो नि आफ्नो चिजको आफूले संरक्षण त राम्रोसँगले गर्छ, हो कि होइन भन्नुहोस् होइन। आफ्नो सामान तपाईँले एउटा केही सामान बजारबाट किनेर ल्याउनु भएको छ भने त्यसलाई जुगाड गरेर त्यसलाई माया गर्नुहुन्छ कि हुँदैन? इभन आफ्नो लुगा पनि गर्नुहुन्छ भने त झन् एउटा आफ्नो के भन्छ टेम्पल है, वर्सिप गर्ने जग्गा जहाँ चाहिँ हेर्नुहोस् है, त्यो त एउटा लिभिङ म्युजियम हो। किनभने हाम्रोमा त्यहाँनिर के छ, सब कुछ म्युजियममा पाइने सब कुछ छ, म्यानुस्क्रिप्ट छ, स्कल्पचर्स छ, आर्ट छ, आर्किटेक्चर छ, हो कि होइन भन्नुहोस् त। बोथ टेन्जिबल इन्टेन्जिबल हेरिटेज त्यहीँ छ। सो त्यसलाई हामीले प्रिजर्भ गर्नु लागि के गर्यो, हाम्रो इभन मान्छेहरूलाई एडुकेट गर्यो, अवेरनेस ल्यायो, सानो सानो यस्तो प्रोग्राम्सहरूलाई लिएर उनीहरूलाई अवेर गर्यो, एडुकेट गर्यो। यदि उनीहरूलाई हेल्प चाहियो भने अब हामी पनि छौँ हेल्प गरिदिनुको लागि एउटा सर्टन उयोबाट, कुन चाहिँ अब के भन्नु अब सिस्टम के होला त्यसले गर्दाखेरि हामी रेडी छ हाम्रो आफ्नो हेल्प गर्नु। सो त्यसलाई लिभिङ म्युजियममा कन्भर्ट गरेर उनीहरूलाई जति पनि उयो छ हाम्रो सामान छ त्यसलाई डकुमेन्ट गरौँ है। डकुमेन्ट गर्नु केही साह्रो गाह्रो केही पनि छैन। एउटा हुन्छ फोटो डकुमेन्टेसन, त्यो इच अब्जेक्टको एङ्गल वाइज फोटो लिनुहोस् है, त्यहाँ भएको तपाईँको एउटा फिजिकल डिस्क्रिप्सन लिनुहोस्, केही छैन। यसो हेर्दा तपाईँले अब रोज रेड है, अब फ्रजाइल त्यसको ग्रिन लिफ छ, जस्ट एउटा सिम्पल है। त्यहाँदेखि आयो कहाँ कहिले बनाएको होला, कसले बनाएको होला होइन, कुन चाहिँ सेक्टको होला, त्यस्तो प्रकारले हामीले त्यसलाई डकुमेन्ट गर्दैछौँ। त्यसको मेजरमेन्ट लिनुहोस्, त्यसको त्यसलाई सबै गरेर त्यहाँनिर एउटा फिजिकल डकुमेन्टेसन हार्ड कपी बनाउनुहोस्। अहिले त झन् के भयो भने जतन भन्ने एउटा सफ्टवेयर बन्यो सिड्याक पुणेले है, जो चाहिँ तपाईँलाई एउटा सफ्टवेयरमा तपाईँलाई ट्रेनिङ दिनुहुन्छ, त्यो ट्रेनिङ लिनुहोस्। त्यो ट्रेनिङबाट सबै आफ्नो हर एउटा एउटा सिङ्गल अब्जेक्ट आर्टिफेक्ट्सको तपाईँले सब डिटेल्स हालेर त्यसको मेटा डाटाहरू सबै हालेर तपाईँले त्यसलाई आफ्नो उयोमा क्लाउडमा सेभ गरिदिनुहोस्, त्यसलाई प्रिजर्भ भयो होइन। सिड्याक पुणेले के गर्यो, जतन भन्ने सफ्टवेयरले तपाईँलाई यति 3D त्यो पनि हाई रेजोल्युसनको है, सबै एङ्गलमा हेर्नु सक्ने त्यो खालके प्रोभिजन बनाइदिनु भएको छ, त्यो सफ्टवेयर बनाइदिनु भएको छ। त्यसलाई उयो गरिदिनुहोस्, के भन्छ त्योमा सबै एनरोल गराइदिनुहोस्। सो भोलिको दिन तपाईँको त्यहाँबाट केही चोरी भयो है, हरायो भने पनि तपाईँकोमा तपाईँ प्रुफ हो न, तपाईँको ओनरसिप होइन, ओनरसिपको कुरा आउँछ। तपाईँ ओनर हो भने तपाईँले कसरी प्रुफ गर्छ? त्यो डकुमेन्टले, हाम्रो डकुमेन्टेसन जुन छ त्यसले प्रुफ गर्छ। सो यो चाहिँ जरुरी छ। र हामीले अब कतिपल्ट यस्तो गर्छ नि, वर्कसपहरू अर्गनाइज गर्छ, त्यति बेला हामीले नन है उयो भयो मङ्कहरूलाई एडुकेट गर्छ है, एडुकेट गर्छ उनीहरूलाई हामीले के भन्छ कसरी म्यानुस्क्रिप्टलाई ह्यान्डल गर्नुपर्ने, कस्तो प्रकारले क्लिनिङ प्रोसेस छ त्यसको है, कसरी त्यसलाई अब यसो सन ड्राई गर्नु भएन, त्यो कतिवटा प्रोसेस उनीहरूलाई सिकाउँछ है। तर अब त्यसलाई उनीहरूलाई पनि त्योलाई ह्यान्ड्स अन है, उनीहरूलाई पनि इम्प्लिमेन्ट गर्नु दिनुहोस् नलेज, किनभने चाहिँ उनीहरूले सिकेर गएर उनीहरूलाई त्यसलाई चलाउनु दिनु भएन भने त्यो फेरि बिग्रेर जान्छ, हो कि होइन ल भन्नुहोस् त। उनीहरूले गरेको लिएको नलेजलाई इम्प्लिमेन्ट गर्नु दिनुहोस् है, उनीहरूलाई के इम्प्लिमेन्ट गर्यो भने मात्रै त्यो चिज हाम्रो कल्चर चाहिँ सेभ हुन्छ। सो हामीले चाहिँ मैले चाहिँ के भन्न चाहन्छु भने चाहिँ अब चाहिँ हामी चाहिँ म्युजियमको चार दिवारी फोर वालदेखि निक्लेर अब्जेक्ट ओरिएन्टेड है, भित्र एउटा रुममा ओरिएन्टेड मात्रै नभएर त्यहाँबाट बाहिर निक्ल्यौँ है, किनभने वेस्टर्न कन्ट्रिजहरू अलरेडी निक्लिसक्यो, हामी पनि निक्ल्यौँ है। हामीले पनि आफ्नो कम्युनिटीलाई, हामी सबैजना कम्युनिटी एकजुट भएर हाम्रो सामानलाई माया गरौँ, त्यो चिजलाई जोगाड गरौँ, सेभ गरौँ, त्यही नै हामी नै हो गार्डियन।
त्यसो त डिजिटल फर्ममा पनि, हाइब्रिड फर्ममा पनि र एआईको फर्ममा पनि म्युजियमलाई अहिले इस्टाब्लिस गर्ने प्रयास भइरहेको छ। तर फिजिकल्ली प्रेजेन्स हुनु चाहिँ एउटा अर्कै त्यसको एउटा फ्लेभर पनि अलग्गै हुन्छ र त्यसको एउटा प्रमाणको रूपमा, प्रुफको रूपमा लिनुपर्छ। र यसमा म सेवनलाई सोध्न चाहन्छु, यदि हाम्रोमा चाहिँ म्युजियम नहुँदा चाहिँ कुनै पनि कम्युनिटीको लागि के रिस्क हुन्छ जस्तो लाग्छ र म्युजियम हुनु चाहिँ कतिको आवश्यक छ जस्तो लाग्छ?
अब अब हामीले कुनै पनि के कुराको ज्ञान, अब जस्तो फर इक्जाम्पल हामी अब सानो नानीदेखि अब स्कुल जान्छ पढ्नुको लागि, फर्मल इन्स्टिट्युसन भयो र हाम्रो म्युजियम चाहिँ अब कम्युनिटीको लागि एउटा कल्चरल इन्स्टिट्युसन हो है। र कुनै पनि हामीले पढ्नु या त्यसको बारेमा जान्नु या अझै हामी इनडेप्थमा रिसर्च गर्नुको लागि अब त्यसको लागि हो भने म्युजियम चाहिँ एकदमै अब इम्पोर्टेन्ट हो। अब खालि त्यसमा ट्यान्जिबल अघि भन्नु जस्तै अब्जेक्ट्सलाई मात्र नभएर इन्ट्यान्जिबल हाम्रो कल्चरल हेरिटेज छ, त्यसलाई कसरी क्याप्चर गर्ने। र अब अहिलेको ग्लोबलाइज वर्ल्डमा चाहिँ अब हाम्रो कल्चर, अब फेरि हाम्रो सिक्किम चाहिँ एकदमै टुरिज्म स्टेट हो नि त। अब बाहिरको टुरिस्टहरू बेसी हुन्छ, यहाँको पपुलेसन पनि बेसी आउँछ होला। त्यो गर्दाखेरि चाहिँ अब हाम्रो कल्चर र उनीहरूको कल्चर मिक्स भएर फेरि भोलिको दिनमा अर्कै कल्चर आउन सक्छ होला। अनि हाम्रो अहिलेको यङ्स्टरहरूले हेऱ्यो भनेदेखि अब के पपमा अब बाहिरको कल्चरमा इन्फ्लुएन्स हुन्छ। त्यो गर्दाखेरि अब हाम्रो आफ्नै कल्चर चाहिँ बिस्तारै विलिन हुँदै जाँदैछ। अब त्यो पनि अब चेन्जेस पनि दुई प्रकारको हुन्छ, एउटा चाहिँ इन्टरनल फ्याक्टरले नै चेन्जेस हुन्छ, एउटा एक्सटर्नल फ्याक्टरले। जुन चाहिँ एक्सटर्नल फ्याक्टर आएर चेन्ज हुनु चाहिँ डेन्जरस हो भन्छ यो आइसिएस, अब युनेस्को आइसिएस 2003 कन्भेन्सनले पनि भन्छ। र त्यसमा चाहिँ अब त्यो चाहिँ किन अब डेन्जर भन्दाखेरि अब कम्युनिटी विदिन the community हुँदैछ, किनभने अब हाम्रो सोसाइटी पनि डेभलप हुँदैछ। अब हामीले आजको दिनमा के रिचुअल प्र्याक्टिस गर्दैछ भनेदेखि अब फर इक्जाम्पल साखेवा एउटा उयो कम्युनिटी फेस्टिभल, अब हिजोको दिनमा एउटा कुनै पनि नेचुरल स्पेसमा गर्दै थिएन, हामीले आज ह्युमन मेड स्पेसभित्र लिएर आयो, किनभने अब त्यो स्पेसहरू पाएन। अब फेरि त्यो ठिकै छ। अब त्यसमा अब विदिन the community change हुँदैछ र कम्युनिटीले रिकगनाइज गर्दैछ नि, त्यसमा एसेन्स त हराएको छैन। तर त्यसमा बाहिरको फ्याक्टर आएर चेन्जेस भयो भनेदेखि चाहिँ अब त्यो चाहिँ डेन्जर हो। त्यसको लागि चाहिँ अब सेफ गार्डिङ चाहिँ हुनु पर्यो। अनि अब अहिलेको चाहिँ कतिको इम्पोर्टेन्ट छ, अब म्युजियम चाहिँ खालि एज अ डिस्प्ले, त्यो म्युजियम त्यो स्टोर हाउस अफ डिस्प्ले मात्रै नभएर चाहिँ अब रेपोजिटरी अफ लिभिङ हेरिटेज, त्यो प्रकारले एउटा कल्चरल इन्स्टिट्युसन अनि पावरफुल, मलाई चाहिँ लाग्छ पावरफुल टुल अफ हाम्रो सफ्ट पावर भनौँ न। अब वर्ल्डमा हेऱ्यो भने दुईवटा पावर छ, हार्ड पावर र सफ्ट पावर। अब हार्ड पावर त हामीले हेर्छ, तर सफ्ट पावर चाहिँ एउटा एकदमै पावरफुल टुल हो म्युजियम।
एउटा आइडेन्टिटी पनि हो, होइन?
हजुर, आइडेन्टिटी त छँदैछ,
आइडेन्टिटी पनि हो, जो चाहिँ कुनै पनि समुदायको या कुनै पनि माटोमा भएको त्यो टेरिटोरीको एउटा आइडेन्टिटीको रूपमा पनि हामी हेर्न सक्छौँ। र यसमा चाहिँ अब पुनः म सेवानलाई क्वेसन गर्न चाहन्छु, यसमा चाहिँ समुदाय अथवा कम्युनिटीको इन्भल्भमेन्ट चाहिँ कसरी गराउन सकिन्छ होला र एउटा कम्युनिटीबाट अर्को कम्युनिटीमा त्यसको पुस्ता हस्तान्तरण या जेनेरेसन टु जेनेरेसन उनीहरूलाई कसरी हामीले हस्तान्तरण पनि गर्न सक्छौँ र यो अवेरनेसको लागि या यो तपाईँको एजुकेसनल तपाईँको एकाडेमिक लाइनको हिसाबले पनि त्यो एउटा पोसिबिलिटिजहरू छ कि छैन र सिक्किममा त्यो गर्न सक्ने सम्भावना छ कि छैन?
अब यसमा अघि भने जस्तै अब युनेस्को कन्भेन्सन 2003मा चाहिँ क्लियरली अब के स्टेटको रोल के हुनुपर्छ त्यो सबै छ। अब कम्युनिटीको रोल के हुन्छ भने अब कुनै पनि कल्चर रिकगनाइज गर्ने कम्युनिटी हो। अब कुनै पनि कल्चर, कुनै पनि प्र्याक्टिसेस, अब त्यसमा अब आइसिएसको डेफिनेसन्स पनि दिएको छ उहाँहरूले। अब त्यसमा पाँचवटा डोमेन छ, पाँचवटा डोमेनमा के के हाम्रो अब जति पनि प्र्याक्टिस गर्छ, जस्तै ओरल ट्रेडिसन छ, अब ट्रेडिसनल क्राफ्टम्यानसिप छ, अब त्यो चाहिँ हामीले कम्युनिटीले रिकगनाइज गरेको हुनु पऱ्यो है। अब त्यसमा मोडर्नाइजेसनहरू भएको हुनु भएन। अब त्यो चाहिँ हामीले अब पास्ट जेनेरेसनदेखि प्रेजेन्टमा आयो, अब त्यही हामीले प्र्याक्टिस गर्दै फ्युचर जेनेरेसनमा पनि हामीले जान्छ नि त। त्यो चाहिँ अब आइसिएसको डेफिनेसन चाहिँ भन्छ। अब त्यसमा अब अथेन्टिसिटीलाई चाहिँ फोकस नगरेर उहाँहरूले चाहिँ रिक्रिएटमा फोकस गरेको छ विदिन the community, अघि चेन्जेसहरू भनेको छ है, त्यो छ। अब हाम्रो सिक्किममा हेऱ्यो भनेदेखि अब एकदमै कल्चरली डाइभर्स छ। अब त्यसलाई चाहिँ कम्युनिटी आफै अब उहाँहरूलाई अब एकाडेमिक आइडियाज या एकाडेमिक नलेज नहोला तर होइन, त्यो कस्तो प्रकारले सेफ गार्ड गर्नुपर्ने, तर अब एक्सपर्टिजलाई इन्भल्भमेन्ट गरेर अब कम्युनिटीको मेम्बर्सहरूसँग लिएर चाहिँ त्यो कस्तो प्रकारले इन्भेन्ट्री बनाउनु पर्ने, अब उनीहरूको नेसनल लेभलको छ, स्टेट पार्टीको रोल के के हुनुपर्ने, त्यो सबै छ। त्यसलाई इन्कर्पोरेट गरेर बटम टु टप लेभलको डकुमेन्टेसनहरू चाहिँ गर्नुपर्ने। त्यो गऱ्यो भने चाहिँ अब सिक्किमको लागि या कुनै पनि कम्युनिटीको लागि चाहिँ अब इम्पोर्टेन्ट।
डकुमेन्टेसन चाहिँ अनिवार्य भयो है, हुन चाहिँ हो। सँगसँगै एउटा मलाई घटना पनि याद आउँछ। अहिले तपाईँले यो हाइकोर्टको यहाँनिर फरेस्ट कलोनीमा भएको म्युजियममा गएर हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ सिक्किमको पहिलो पोलिटिकल अफिसर जज क्लाउड वाइटको बस्ट त्यहाँनिर राखिएको छ। तर धेरै वर्ष यो हाइकोर्टले म्युजियम इनिसिएट नगरिन्जेलसम्म चाहिँ यो चाहिँ तल सुरुमा त त्यो इस्माइल लाइनमा त त्यो फिल्ड थियो, त्यहाँनिर चाहिँ त्यहाँनिर मैला फ्याँक्ने फिल्ड थियो र पछि त्यहाँनिर इस्माइल ल्यान्ड भनेर बनाइयो। र त्यहाँनिर चाहिँ त्यहाँको वासुदेव प्रधान भन्ने दाजु चाहिँ कन्ट्र्याक्टर हुनुहुन्थ्यो। उहाँले चाहिँ त्यो सबै तोडफोड गर्नेहरू उठाउने, मैला कचरा उठाउँदा चाहिँ त्यस्तो हिस्टोरिकल मूर्ति क्लाउड वाइटको भेटेर चाहिँ त्यो ऱ्याग पिकर्सलाई बेच्नु आँटेकोबाट चाहिँ उठाएर उहाँले यहाँ आँपको रुखमा राखिराख्नु भएको थियो इस्माइल ल्यान्डमा आँपको रुखको फेदमा। र मैले त्यो फोटो खिचेर मैले त्यति बेला स्टोरी पनि गरेको थिएँ कि खापबाट लाख बनाउने कोसिस भनेर एउटा मैले ठुलो त्यो पोस्ट पनि लेखेको थिएँ। र त्यो चाहिँ अहिले भर्खर मात्र त्यो ऐतिहासिक कुरा चाहिँ यहाँनिर राख्न सकिएको छ र यहाँनिर अहिले हाइकोर्टको म्युजियममा त्यो सुरक्षित छ। भनेपछि त्यसरी इतिहासहरू चाहिँ अदेखा हुँदाखेरि या अज्ञानताको कारणले हुँदो रहेछ। र हुन त दुईजना मात्रै म्युजियोलोजिस्ट भर्खर हामीसित छ र भारतमा गएको 50 वर्षको अवसरमा कमसेकम दुईजना म्युजियोलोजिस्ट पाउनु पनि हाम्रो लागि ठुलो उपलब्धि हो। र यसै गरी उहाँले चाहिँ धेरै लामो समयसम्म एनआइटीमा, नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा काम गर्नुभएको र त्यहाँनिर चाहिँ धेरै दस्तावेज पनि छ। तर विशेष गरेर सिक्किमसँग रिलेटेड भन्दा पनि नर्दर्न बुद्धिज्मसित सम्बन्धित र टिबेटन बुद्धिज्मसित सम्बन्धित कुराहरू मात्रै भए पनि र त्यहाँको एक्सपिरियन्स सँगसँगै त्यस्तो सम्भावनाहरू चाहिँ सिक्किममा कतिको छ त्यो चाहिँ अलिकति भनिदिनुहोस्।
मैले नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा 8 वर्षभन्दा ज्यादै काम गरेँ है। अन्त अब जब त्यहाँनिर नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजी चाहिँ के भयो भन्दा एउटा नामग्याल किन चाहिँ यसको पनि नोमेनक्लेचर पुरा चेन्ज हुँदा हुँदा गएर लास्टमा गएर अहिले नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजी भयो। नामग्याल चाहिँ किन भन्दाखेरि चाहिँ हाम्रो यो जुन चाहिँ सिक्किम चाहिँ एउटा किङडम है, एउटा नामग्याल डाइनेस्टीले रुल गरेको थियो मोर देन 300 इयर्स भनेर भनिन्छ। सो लाइक अबको आउने जेनेरेसनको नानीहरूलाई त हार्डली याद होला है। अब त्यही नाम मात्रै रहेर भए पनि हामी नामग्याल भन्ने चिजलाई अहिले जुगाड हाम्रो डाइनेस्टीको नाम चाहिँ त्यहाँ रहेको छ है। सो अब जति पनि कलेक्सन छ त्यो चाहिँ अब मोस्ट अफ the collection चाहिँ टिबेटैकोबाट हो। र उहाँ त्यो ल्यान्ड पनि हाम्रो नामग्याल है, अब डाइनेस्टीको टासी नामग्याल है, सर टासी नामग्याल र उहाँको छोरा पल्देन थोन्डुप नामग्याल उनीहरू उयो हुँदाखेरि त्यो ल्यान्ड डोनेट गरेर उनीहरूको यो इनिसिएटिभ थियो कि यो एउटा हाम्रो एउटा जग्गा हुनुपर्छ जसमा कि हामीले हाम्रो आर्ट कल्चरलाई प्रिजर्भ गरेर राखौँ भनेर। सो इनिसियली यो त एउटा लाइब्रेरी जस्तै थियो, एउटा रिसर्च सेन्टर थियो। सो एकदमै ज्यादा म्यानुस्क्रिप्ट, सो भनिन्छ वर्ल्डमा थर्ड लार्जेस्ट कलेक्सन छ म्यानुस्क्रिप्टको नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा। सो काङ्ग्योर ताङ्ग्योर त्यस्तो खालको डिफ्रेन्ट डिफ्रेन्ट जग्गाको छ है। सो त्यसरी नै अब के भयो भन्दाखेरि त्यहाँको कलेक्सन कसरी स्टार्ट भयो भन्दाखेरि चाहिँ जब चाइनिजले के भन्छ टिबेटलाई इन्भेड गर्यो है, त्यहाँको उनीहरूको चिजहरू अब सुरक्षित भएन। सो त्योहरूलाई लिएर चाहिँ उनीहरूले सुरक्षित जग्गालाई खोज्दै खोज्दै आउँदाखेरि चाहिँ टिबेटोलोजी बन्यो है। सो त्यहाँनिर बिस्तारै बिस्तारै कलेक्सन्सहरू बढ्दै गयो है। अब मेनली फोकस के भयो हाम्रो टिबेटोलोजी है, अब टिबेटन स्टडिज, बुद्धिज्म है, हो त्योमा हुँदा हुँदा अहिले त्यहाँको कलेक्सन बढेर more than 400, more than that है भइसकेको छ होला। जब मैले छपाएको थिएँ त्यति बेला त्यो प्रकारले। अन्त हामीले इच एन्ड एभ्री अब्जेक्टलाई के भन्छ डकुमेन्ट गर्दा है, अब डिजिटाइजेसन पनि भइसकेको छ। सो तपाईँले नर्थ इस्ट पोर्टलमा खोज्नुभयो भने भेट्नु पनि हुन्छ होला। त्यो अब्जेक्टहरूलाई सबैलाई त्यसलाई एउटा रिसर्च सेन्टरलाई एउटा म्युजियममा कन्भर्ट गरेर है आजको दिन एउटा नामग्याल डाइनेस्टीको एउटा नाम चाहिँ त्यहाँ नामग्याल इन्स्टिट्युट अफ टिबेटोलोजीमा सीमित भएर गएको छ।
कसरी इतिहासलाई चाहिँ हामीले एउटा प्रमाणको रूपमा राखिदिनुपर्छ भन्ने प्रमाणको रूपमा पनि यो रह्यो। त्यसमा चाहिँ टिबेटको इतिहास पनि त्यहाँनिर साक्षी छ, सँगसँगै हाम्रो सिक्किमको इतिहास पनि, जुन चाहिँ दुईवटै इतिहास भइसकेको राष्ट्रहरूको साक्षी चाहिँ त्यहाँनिर हामीले पाउँदो रहेछौँ है। र यसमा चाहिँ अब लिभिङ हेरिटेजको रूपमा पनि छ धेरै कुराहरू होइन, अनि स्पिरिचुअलिटीको कुरा पनि छ, अनि इको जुन म्युजियमको कुरा पनि आइराखेको छ। त्यसलाई चाहिँ हामीले कम्युनिटीको पार्टिसिपेसनमा कसरी बनाउन सक्ने केही यसको थ्योरीहरू छ कि सेवानले अलिक सेयर गरिदिनु।
त्यो त अब इको म्युजियम भन्दै इको म्युजियम चाहिँ मोस्टली त्यो कम्युनिटीलाई अब बेस गरेर उयो गरेको बनेको हो भनौँ है। अब यो चाहिँ कस्तो भनेदेखि अब एउटा बिल्डिङ आर्किटेक्चरलाई मात्रै फोकस नगरेर एउटा यो टेरिटोरीलाई नै फोकस गरेको छ। अब जहाँ चाहिँ हाम्रो अब उहिलेदेखि बसेको कम्युनिटी छ र उहाँहरूको विदिन the कम्युनिटीमा पनि यो मोडर्नाइजेसन बाहिरको इन्फ्लक्स नहोस् भनेर चाहिँ उहाँहरूको डेली लाइफ स्टाइल कस्तो छ त्यसलाई नै केटर गरेर चाहिँ अब त्यो पनि अब त्यसलाई नै केटर गरेर चाहिँ अब इको म्युजियम अब कन्सेप्ट दिएको। अब त्यसमा चाहिँ जस्तै अब यो हाम्रो आसामको माजुली आइल्यान्डमा बस्ने त्यो कम्युनिटी छ, अनि एउटा चाहिँ हाम्रो यो अरब मार्स भन्ने अब त्यो चाहिँ अरब एरियाको त्यो मार्सी ल्यान्डमा बस्ने कम्युनिटीलाई चाहिँ सदम हुसेनले त्यो एरियालाई चाहिँ टोटली बन्द गरेर चाहिँ ड्याम बनाएको थियो। र त्यसलाई चाहिँ कसरी रिभाइभ गर्ने भन्दाखेरि चाहिँ हाम्रो त्यहाँदेखि अब म्युजियोलोजिस्ट उहाँहरूले अब आइडिया दिनुभएको थियो। त्यो चाहिँ हामीले खालि डकुमेन्टेसन मात्रै गरेर होइन, त्यसलाई त्यो रिभाइभ गर्ने भने चाहिँ फेरि त्यो ल्यान्डलाई चाहिँ एज it is राख्यो। त्यसपछि जति पनि कम्युनिटी थियो त्यो आएर बस्यो, उहाँहरूको लाइफ स्टाइल चाहिँ कस्तो थियो पहिला त्यही प्रकारले चाहिँ सस्टेन हुनु पर्यो। अब त्यसलाई नै केटर गरेर चाहिँ अब त्यहाँनिर गऱ्यो भने चाहिँ अब इको अब त्यो इको म्युजियम प्लस अब कम्युनिटी सस्टेन पनि हुने, उनीहरूको अब जति पनि प्र्याक्टिसेस छ अब नेक्स्ट जेनेरेसनमा पनि जाने त्यो कुरो त्यस्तो कुराहरू छ। अब हाम्रो सिक्किममा पनि अब त्यही प्रकारले अब आइडियाज कन्सेप्ट हामीले लिएर चाहिँ, तर अब कस्तो प्रकारले गर्नुपर्ने त्यो चाहिँ विदिन the कम्युनिटीसँग डिस्कस गरेर एक्सपर्टिज लिएर त्यही प्रकारले चाहिँ हुनुपर्छ।
यसमा नि जस्तै अब तपाईँ चाहिँ पेन्टिङ आर्टसित रिलेटेड पनि भएकोले गर्दाखेरि होइन, र विशेष गरेर हाम्रो राजा पनि पहिला टासी नामग्याल चाहिँ आर्ट गर्नुहुन्थ्यो, उहाँले निकोलस रोरिकसित प्रभावित भएर धेरै पेन्टिङहरू गर्नुभएको छ र त्यो अहिले कहाँ छ भन्ने कुरो हामीलाई थाहा पनि छैन धेरै कुराहरू। र त्यो यहाँ अब आज पनि धेरैजना आर्टसित रिलेटेड कलाकारहरू, चित्रकारहरू पनि आउनु भएकोले गर्दाखेरि त्यो पुरानो पेन्टिङहरूलाई रेस्टोर गर्ने या पुरानो पेन्टिङहरूलाई कसरी संरक्षण गर्ने यसबारेमा चाहिँ के के प्रावधानहरू छ, उहाँहरूलाई पनि कमसेकम अलिकति इन्लाइटन होस् भनेर त्यसमा तपाईँले जानेको कुरा अलिकति सेयर गर्नुहोस्।
अब जति पनि अब आर्टिफ्याक्ट्स या कुनै पनि अब पेन्टिङ या होस् त्यो पनि एउटा अब कस्तो हुन्छ भनेदेखि अब म्युजियममा या हाम्रो सोसाइटीमा हेरौँ न, केही कुरा अब छ भनेदेखि एउटा तिन प्रकारको हुन्छ है। एउटा अर्ग्यानिक भयो, एउटा इनअर्ग्यानिक, एउटा कम्पोजिट। अब अर्ग्यानिकमा जति पनि अब पेपरमा पेन्टिङ हुन्छ, पेपरमा म्यानुस्क्रिप्टहरू पनि हुन्छ। अब यो भेलम छ, पर्चमेन्ट छ, यो एनिमल बेस्ड प्रडक्टहरू, त्यहाँदेखि फेरि वुड छ, त्यहाँदेखि फेरि मेटल छ, त्यहाँदेखि कम्पोजिटमा तपाईँको ओइल पेन्टिङहरू भयो है। अब त्यसको पनि अब हामीले ट्रिटमेन्ट पनि दुई प्रकारको छ, एउटा प्रिभेन्टिभ कन्जर्भेसन भन्छ, एउटा रेमिडियल। अब प्रिभेन्टिभमा हामीले एराउन्ड the object हेर्नु पऱ्यो, त्यसको अब रिलेटिभ ह्युमिडिटी कति हुनुपर्ने, लाइट लक्सले मेजर गर्छ त्यो कति दिनुपर्ने, त्यहाँदेखि टेम्परेचर कति हुनुपर्ने, मेनली चाहिँ त्यही हो। अब फेरि अब रेमिडियलमा चाहिँ तपाईँको हामीले अब्जेक्टलाई इन्टरभेन गरेर अब त्यसलाई के भएको छ, तर त्यो हामीले डाइरेक्ट फेरि अब हेऱ्यो, अब पेन्टिङ लियो, अब कुनै पनि अब मेटल अब्जेक्ट्स लियो, यसलाई अब ब्रोन डिजिज भएको छ भनेर ट्रिटमेन्ट गर्नु भएन। फर्स्ट हामीले आइडेन्टिफाई गर्नु पऱ्यो के भएर। अब त्योभन्दा अगाडि त अब कुनै पनि अब आर्ट अब्जेक्ट छ भने हामीले फर्स्ट एनालाइज हुन्छ, त्यसमा अब एमएसआई भन्छ, फोटोग्रामेट्रीहरू भन्छ है। अब एमएसआई चाहिँ तपाईँको मल्टी स्पेक्ट्रल इमेजिङ भन्छ। अब यसमा चाहिँ तपाईँको हामीले कुनै पनि फोटो खिच्दा भिजुअल मात्रै क्याप्चर हुन्छ नि, यसमा चाहिँ तपाईँको युभी पनि क्याप्चर हुन्छ, अनि तपाईँको इन्फ्रारेड पनि क्याप्चर हुन्छ, अनि भिजुअल तिनटै आउँछ। अब युभी चाहिँ किन भन्दाखेरि अब कुनै पनि अब आर्टिफ्याक्ट छ, अब पेन्टिङ इक्जाम्पल दिएँ अरे, अब त्यसमा कसैले फर्दर अब प्रिभियस टच रेस्टोरेसन गरेको छ कि छैन त्यसमा हामीले आइडेन्टिफाई गर्नु पाउँछ। अब आइआर इन्फ्रारेडमा चाहिँ के हुन्छ भनेदेखि आर्टिस्टले बनाउँदाखेरि कसरी ड्रइङ गरेको थियो, अब त्यसमा कुन कुन पिगमेन्ट छ, अब त्यो हामीले आइडेन्टिफाई गर्नुको लागि चाहिँ हामीले त्यो टुल्सहरू अब युज गर्छ। त्यो युज गरिसकेर मात्रै हामीले ट्रिटमेन्ट दिन्छ नि। अब किनभने फेरि अब यस्तो यस्तो भएको रहेछ, अब यति पोर्सन लस भएको रहेछ, हामीले ट्याङ्की ट्याङ्की अब त्यहाँनिर हामीले रिस्टोर गर्नु थाल्यो भने त्यसमा कुन चाहिँ पिगमेन्ट युज गरेको थियो, कुन चाहिँ मेटेरियल युज गरेको थियो, त्यो हामीलाई याद हुँदैन नि। र हामीले त्यही प्रकारले सिस्टमेटिक प्रकारले गऱ्यो भने चाहिँ अब प्रोसेस चाहिँ त्यो हो। अब कुनै पनि चिजको त्यो हो, एउटा चाहिँ तपाईँको अब एराउन्ड the object हेर्नु पऱ्यो, लाइट, टेम्परेचर, ह्युमिडिटी, अर्को चाहिँ रिमिडियल गर्ने छ भने चाहिँ त्यो प्रोसेसहरू हुन्छ।
यो एकदमै इम्पोर्टेन्ट कुरा हो जो चाहिँ हामीले टेक्निकल कुराहरू चाहिँ विशेष गरेर आर्टिस्टहरूले पनि कलाकारहरूले पनि टेक्निकल कुरा चाहिँ आफूले खालि क्रिएटिभिटी र आफ्नो बनाउने कुरामा मात्रै कलाकारितामा मात्रै फोकस गरिरहेको अवस्थामा यो टेक्निकल कुराहरू पनि बुझ्नु आवश्यक रहेछ। सँगसँगै म फेरि तपाईँलाई म्युजियममाथि नै तपाईँले धेरै काम गर्नुभएकोले गर्दाखेरि यो म्युजियम मार्फत चाहिँ मार्जिनलाइज कम्युनिटी या मार्जिनलाइज सोसाइटीलाई को कथा चाहिँ भन्न सकिन्छ कि सकिँदैन? कुनै पनि म्युजियम इस्टाब्लिस गरेर चाहे भर्चुअली, डिजिटल्ली या फिजिकल्ली जसरी पनि इस्टाब्लिस गरेर कुनै पनि मार्जिनलाइज कम्युनिटीको कथा भन्न सकिन्छ कि सकिँदैन त्यो मार्फत?
म्युजियम चाहिँ भोइस हो है पिपलको, किनभने थ्रु म्युजियम हामीले बहुत कुछ भन्नु सक्छ है। अब डाइरेक्ट कतिवटा कुरा भन्नु सक्दैन भने पनि इन्डाइरेक्टली भन्नु, मेसेज दिनु है, एडुकेट गर्नु सबै हाम्रो म्युजियमकै थ्रुबाट हुन्छ। सो why not marginalise सोसाइटीलाई किन भन्नु सक्दैन? किनभने अहिले रिसेन्ट अब आइकमको डेफिनेसनले के पनि भन्छ भने इन्क्लुसिभ, डाइभर्सिटी, एक्सेसिबिलिटी, सस्टेनेबिलिटी, यो सबै कुरालाई हामीले इन्क्लुड गरेर नै हामीले चल्नुपर्छ। सो कुनै पनि यस्तो हुँदैन कि एउटा पार्टलाई ज्यादा फोकस गरेर अर्को पार्टलाई उयो गरेर, जो पनि उयो छ, क्यापेबल छ र जसको पनि हामीले भन्नु सक्ने है, उनीहरूको के भन्नु पोटेन्सिलिटी, उनीहरूको क्रिएटिभिटी हामीले निकाल्नु सक्छ भने हामीले थ्रु म्युजियम गर्नु सक्छ। जस्तै अब यो कन्सेप्ट भन्दा भन्दै अब म्युजियम, अब न्यू म्युजियमको थ्योरी भन्दा भन्दाखेरि अब जस्तै हालोङ बे, अहिले भियतनाममा कतिजना अब एज अ टुरिस्ट हामी जान्छौँ, हालोङ बे इको म्युजियम, त्यो चाहिँ एउटा के हो, पोन्डमा एउटा पोन्ड छ, त्यहाँदेखि त्यहाँ एउटा पहाड छ है। त्यसले गर्दाखेरि त्यहाँको मान्छेले त्यो एरियालाई प्रिजर्भ पनि गर्यो, सस्टेनेबल पनि गर्यो, किनभने उनीहरूको सोर्स अफ इन्कम पनि त्यहीँबाट हुँदैछ। साइड बाई साइड त्यो चिजलाई पनि उनीहरूले प्रिजर्भ र के भन्छ फर प्रोस्पेरिटी पनि प्रिजर्भ पनि गर्दैछ उनीहरूले, अब त्यसलाई मेन्टेन पनि गर्दैछ है। त्यस्तै प्रकारले अब इन्डियामा हेरौँ भने अब इन्डिया अब लद्दाख चाहिँ हामीभन्दा अब दुई स्टेप अगाडि नै होला मेबी है, in terms of the museum है, अब म्युजियोलोजी उयोमा, किनभने अहिले उनीहरूले हर चिजलाई म्युजियमको उयोमा रूपमा दिएर अहिले इभन एउटा गुम्पालाई, फेमस गुम्पा, I forgot नाम बिर्सेँ, सो सरी अल्छी, उनीहरूले के गर्यो, एउटा लिभिङ म्युजियम बनाइदियो होइन।
अल्छी। अल्छी मोनास्ट्री।
त्यस्तो प्रकारले बाल्टी म्युजियम, एउटा के वार भएको वार मेमोरियल म्युजियम, त्यस्तो प्रकारले क्रिएट गर्दै गयो। त्यहाँ भएको सोसाइटीको सानो मान्छेको उनीहरूको लाइफस्टाइल, एभ्रिडे लाइफस्टाइललाई देखाएर है एउटा म्युजियम क्रिएट गर्यो। सो त्यस्तो प्रकारले चाहिँ हामी सिक्किम चाहिँ निकै we lack behind होइन, किनभने अब भन्नै पर्दा अहिले हाम्रो स्टेटको स्टिल अन्डर प्रोसेस नै छ है। यो अन्डर प्रोसेस हुँदा हुँदा के भने हुँदाखेरि मैले पनि हार्डसिप फेस गरेको के भन्दाखेरि I completed my MA in museology in 2022 and 2004, 2004मा। Just imagine कति वर्षको ग्याप भयो। But I am still working as a assistant branch inspector, though मलाई I have to look after all the museum work है, एउटा क्युरेटरको काम दिएको छ, तर हाम्रो म्युजियमै नभएर, हाम्रो म्युजियमै भएन पछि त्यसको हाम्रो क्याडरै हुँदैन। त्यो क्याडरै नभएपछि के भयो, हामी लथालिङ्गै भयो नि त है। सो अब एउटा प्रपर म्युजियम आएछ भने इन फ्युचर उनीहरूले पनि एउटा के भन्नु ट्रेडिसनल म्युजियम त हामीले अब अहिलेसम्म इस्टाब्लिस गर्नु सकेको छैन है। अन्त अब तपाईँहरू जति पनि आज भेला भएको लिटरेट हुनुहुन्छ, एडुकेट हुनुहुन्छ है, सब तपाईँहरूलाई कति ज्ञान एक्सपिरियन्स भएको हुनुहुन्छ। सो अब ट्रेडिसनल म्युजियम र मैले दुईवटा म्युजियमको उयो देखाइदिएँ नक्सा। सो अब हामीले तपाईँहरू सबैजना एउटा भोइस बनिएर है, अब हामीले एउटा अब म्युजियम, एउटा म्युजियम चाहिँ के हो, हाम्रो ब्याकबोन, एउटा रिफ्लेक्ट हाम्रो आइडेन्टिटी है, यसलाई बनाएर प्लस हाम्रो हर चिजलाई, हाम्रो एरियालाई है एउटा लिभिङ म्युजियम बनाएर हाम्रो जुन चाहिँ एउटा पोटेन्सियल छ, हाम्रो कल्चर छ, त्यसलाई चाहिँ प्रिजर्भ, जस्तै जङ्गुलाई पनि हामी एउटा लिभिङ म्युजियमको रूपमा घोषित गर्न सक्छौँ। त्यहाँको मान्छेहरूको त्यो जति पनि एरियाको मान्छेहरूको उनीहरूको कल्चरलाई प्रिजर्भ गर्न सक्छ, उनीहरूको सस्टेनेबल हुन्छ होइन। त्यस्तो प्रकारले हामीले मलाई चाहिँ लाग्छ कि म्युजियम चाहिँ भोइस हो। त्यो भोइसलाई चाहिँ आज अब हामी यो ग्यादर भएर है आइडियाजहरू एक्सचेन्ज गरेर सो हामीले अब चाहिँ प्रपर मटेरियलाइज गर्नु सक्छौँ होला है, उठाउनु सक्छौँ होला भनेर ट्रेडिसनल कम इको म्युजियमलाई चाहिँ उठाउन सक्छौँ होला भनेर चाहिँ रिक्वेस्ट गर्छु है।
त्यसो त पाइलट प्रोजेक्टको रूपमा या केहीको हिसाबले लिने हो भने त सिक्किम आफै स्टेट सानो राज्य, राज्य आफै पनि एउटा म्युजियमको रूपमा आफूलाई पनि गर्न सक्ने हो, किनभने सानो ठाउँ छ र डाइभर्सिटी पनि छ, डाइभर्सिटी छ।
हजुर, डाइभर्स कल्चर।
र यसमा विशेष गरेर पेटेन्टको कुराहरू पनि आउँछ होइन।
हजुर,
त्यसमा चाहिँ अब हामीले गर्नु खोज्दाखेरि प्राइभेटली, जस्तै अब यहाँ प्राइभेट क्युरेटरहरू हुन्छ, यहाँनिर म्युजियम चलाइराख्नुहरू हुनेहरू पनि हुनुहुन्छ, उहाँहरूले कलेक्सन गरेकोबाट पनि त्यसलाई पेटेन्ट गर्नको लागि या डेटा बेस गर्नको लागि केही सम्भावनाहरू छ या त्यसको प्रोसेसहरू के छ तपाईँको नलेजमा?
अब हेर्नुहोस् है, म्युजियमको अब इन्टेलेक्चुअल प्रपर्टी राइट्स है, अब त्यो चाहिँ कहिले हुन्छ भन्दाखेरि जब तपाईँले डकुमेन्टेसन प्रपर राख्नु भएको छ है। त्यो डकुमेन्टेसन जब तपाईँले प्रपर राख्नु भएको छ भने यसो हुन्छ नि, अब डकुमेन्टेसनमा चाहिँ इच अब्जेक्टमा, जस्तो तपाईँहरू सबैलाई यादै छ आधार कार्ड, आधार कार्डमा एउटा आफ्नो आफ्नो युनिक नम्बर छ, मेरो आफ्नै छ, उहाँको उहाँको, त्यो जब जस्तो हाल्छ है कम्प्युटरमा हाल्छ, त्यसको सबै हामीले इन्फर्मेसन रिट्राइभ गर्नु सक्छ। त्यस्तै प्रकारले हाम्रो डकुमेन्टेसन मेन हो। जब म एउटा यो मोबाइलको म ओनर हो भने कसरी म ओनर भयो भन्दा मेरो यो मोबाइलको सबै भित्र चाहिँ मेरो इन्फर्मेसन छ नि त। त्यस्तै प्रकारले हाम्रोमा अब्जेक्ट छ, आर्टिफेक्ट छ है, त्यसलाई तपाईँले डकुमेन्ट पुरा गरेर राम्रोसँगले गरेर राख्नु भएको छ भने तपाईँले इजिली तपाईँ ओनर हो नि त, तपाईँ ओनर भएपछि त तपाईँको पेटेन्ट राइट तपाईँकोमा छ। सो त्यस्तो प्रकारले हामीले त्यसलाई ओनरसिप गर्नु सकेर चाहिँ हामीले त्यो पेटेन्ट राइट उयो गर्नु सक्छ। त्यस्तो प्रकारले अब जस्तै अब कपिराइट, ट्रेडमार्क त्यस्तो प्रकारले गर्नु सक्छ। इभन अब तपाईँले हामीले भन्यौँ अब एडभान्स भइसक्यो अहिले है, भर्चुअल म्युजियम बनिन्छ है। तपाईँले कहाँ अब मेरो म्युजियमको अब्जेक्ट संसारको कुनै पनि कुनाको मान्छे हेर्नु सक्छ, तर डाउनलोड गर्नु सक्दैन, त्यसलाई युज गर्नु सक्दैन, किन भन्दा हामीले त्यहाँ वाटरमार्क युज गर्छ, त्यो हाम्रो पेटेन्ट राइट हो है। सो त्यसलाई युज गर्नुको लागि र हाम्रो विदाउट our है, हाम्रो म्युजियमको अथोराइजेसन बिना त्यसलाई युज गर्नु नदिनुको लागि चाहिँ उनीहरूले प्रपर फेरि त्यसलाई प्रोसेस गरेर मात्रै चलाउन सक्नुहुन्छ। त्यो जस्तो अहिले रिसेन्टली हामीले डल्ले खुर्सानीले जिआई ट्याग पाइरहेको छ, किनभने त्यो हामी ओनर हो नि त है, हामीले ओन गऱ्यौँ, त्यसलाई उमार्यौँ है, फैलायौँ, संसारभरि चिनायौँ, तर हामीले छिटो छिटो जिआई ट्याग नलाएको भए कसै अर्को मान्छे फेरि ओनरसिप भयो। सो यस्तो प्रकारले आफू पहिला डकुमेन्टेसन प्रपर राख्नुहोस्, त्योमा पेटेन्ट राइट आफूले क्लेम गर्नुहोस्, त्यो चाहिँ गर्न सकिन्छ। सो इभन मैले भर्चुअलमा पनि भनेँ है।
सेवनलाई म सोध्न चाहन्छु, यो जुन ग्लोबल क्राइसिसहरू छ होइन, अनि जस्तै अब क्लाइमेट चेन्ज भयो, अनि पेन्डेमिकहरू हुँदाखेरि पनि त्यसमा चाहिँ अब म्युजियोलोजीले चाहिँ कसरी एडप्ट गर्छ होला या म्युजियमले चाहिँ कसरी एडप्ट गर्नुपर्छ होला जस्तो लाग्छ एउटा, त्यसले चाहिँ केही इम्प्याक्ट हुन्छ कि हुँदैन?
अब अहिलेको क्लाइमेट चेन्ज भन्नुभयो तपाईँले, अब यसमा चाहिँ म्युजियमले चाहिँ अघि अब म्युजियमको 2022 डेफिनेसन्समा नै लेखेको छ, म पढेर नै सुनाउँछु। यो चाहिँ अब प्रागमा 2022मा यो भएको थियो है। र यसमा चाहिँ के छ भने, a museum is a not-for-profit permanent institution in the service of society that research, collects, conserves, interprets and exhibits tangible and intangible heritage. It's open to the public, accessible, जति पनि फेसिलिटिज दिएको छ, त्यो अब हामीले म्युजियम अब हामीले पढ्दाखेरि चाहिँ अब डिसेबल पनि नभन्नु भन्छ, उहाँहरूलाई चाहिँ डिफ्रेन्टली एबल भिजिटर्स त्यो खालको। अब उहाँहरूको लागि जति पनि हामीले एक्सेसेबल त्यो ट्रेलहरू बनाइदिएको हुन्छ, लिफ्ट बनाइदिएको हुन्छ, त्यो भएर एक्सेसिबल हुनु पऱ्यो सबै अब भिजिटर्सको लागि। Plus accessible and inclusive. Inclusive हामीले कुनै कास्ट, कुनै कम्युनिटी, कुनै क्रिडलाई हामीले डिस्क्रिमिनेट गर्नु भएन, सबैले इन्क्लुजिभली उयो हुन्छ है। Museum foster diversity and sustainability. They operate and communicate ethically. अब त्यही प्रकारले हाम्रो कोड अफ एथिक्सहरू छ, सिडकको छ, यो डकुमेन्टेसनकोहरू। यो आइकमभित्र नै अब त्यस्तोहरूले उहाँहरूले अब त्यो थुप्रो यो च्यानल्सहरू बनाइदिनु भएको छ है, जसमा चाहिँ हामीले डकुमेन्टेसन गर्दाखेरि कस्तो प्रकारको हामीले इन्भेन्ट्री युज गर्नुपर्ने, कस्तो प्रकारको रुल्स रेगुलेसन छ। किन भन्दाखेरि हामीले अब कुनै पनि आर्कियोलोजिकल साइट्स म्युजियम र हामीले यो एथनोग्राफिक म्युजियम, म्युजियम त म्युजियमै हो, तर त्यसमा नि डिफ्रेन्सिएट छ नि। अब कुनै पनि वार मेमोरियल छ हाम्रो, अब फेरि कुनै कम्युनिटी म्युजियम छ, नेसनल म्युजियम छ, स्टेट म्युजियम छ। त्यसले गर्दाखेरि उहाँहरूको आफ्नो आफ्नो क्राइटेरियाजहरू हुन्छ, कस्तो प्रकारको डकुमेन्टेसन गर्नुपर्ने, कोड अफ इथिक्सहरू हुन्छ, कस्तो खालको प्रिन्सिपल्स हामीले फलो गर्ने त्यो छ। Communicate ethically, professionally with the participation of community. अघि तपाईँले भन्नुभएको छ मार्जिनलाइज ग्रुपलाई चाहिँ कसरी केटर गर्छ। अब म्युजियमले फेरि अब पहिला खालि टेन्जिबल फोकस गर्थ्यो भने अहिले इन्टेन्जिबल कम्युनिटीलाई इन्भल्भ गरेर कस्तो प्रकारले अब उहाँहरूलाई पनि अब भोइस भएर चाहिँ अब उहाँहरूलाई पनि केटर गर्ने त्यो खालको प्रोग्राम्सहरू हुन्छ है। Offering varied participation of community, offering varied experiences for education, enjoyment, reflection and knowledge sharing. यो छ म्युजियम। अब डेफिनेसनमा चाहिँ यो सबैले केटर गरेर चाहिँ हामीलाई अब म्युजियम चाहिँ एउटा भोइस भइकन अब कुनै पनि अब मार्जिनलाइज होस् या कुनै पनि अब ब्याकवर्ड कम्युनिटिज हो, उहाँहरूलाई केटर गरेर चाहिँ अब म्युजियम्सको प्रोग्राम्सहरू चाहिँ हुन्छ, एक्टिभिटिजहरू हुन्छ। अब यसमा अब सस्टेनेबिलिटी आइगयो। अब यसलाई चाहिँ कस्तो भनेदेखि अब हामी पनि अब म पनि एज ए स्टुडेन्ट हामीले अब कि कुनै पनि प्रोग्राम अर्गनाइज गर्दाखेरि जति पनि हामीले अब कुनै पनि प्रोग्राम हामीले अर्गनाइज गर्दा छ भनेदेखि कुनै पनि कम्युनिटी र ग्रुप अफ भिजिटर्सको लागि, तर हामीले केही एक्टिभिटिज गर्दैछ भनेदेखि हामीले उनीहरूको निड्स तिन प्रकारको इभ्यालुएसन हुन्छ, फ्रन्ट एन्ड इभ्यालुएसन, फर्मेटिभ र समेटिभ हुन्छ। त्यो चाहिँ अब मोस्ट गर्नै पर्ने हुन्छ। किन भन्दाखेरि हामीले पनि अब एज ए स्टुडेन्ट हामीले एजुकेसन टुरको लागि हामीले एउटा अर्फनेजको स्टुडेन्टहरूलाई गराएको थियौँ। अब हाम्रै प्रकारले हामीले डिजाइन गरेको थियौँ उयो प्रोग्राम कस्तो हुनुपर्ने, त्यो डिजाइन गरिसकेर फेरि उहाँहरूकोमा त्यो प्रोग्राम हुनुभन्दा अगाडि एकपल्ट भिजिटको लागि गएको थियो, कस्तो छ उनीहरूको अब निड्स केटर जान्नुको लागि। त्यो त्यहाँ गएर उनीहरूसँग इन्टरेक्ट गर्दाखेरि उनीहरू चाहिँ अलरेडी त्यो लेभल क्रस भइसकेर अर्को लेभल पुगिसकेको रहेछ। त्यो गर्दाखेरि फेरि हामीले जति पनि वर्कसिटहरू भन्छ त्यो चेन्ज गर्नु पऱ्यो। अब त्यस्तो हुन्छ फर्मेटिभ, अब फ्रन्ट एन्ड इभ्यालुएसन भन्छ, त्यहाँदेखि उयो एउटा फर्मेटिभ हुन्छ, त्यो चाहिँ प्रोग्राम हुँदा हुँदाखेरि इभ्यालुएट गर्नुपर्ने, एउटा समेटिभ हुन्छ। त्यो गर्दाखेरि चाहिँ हामीले केही अर्गनाइज गर्दाखेरि त्यसमा लुपहोल्सहरू के के छ र त्यो चाहिँ फर्दर अब नेक्स्ट प्रोग्रामको लागि हामीले अब त्यसमा हामीले इम्प्रुभ गर्न सक्छ। अब सस्टेनेबिलिटी हामी त्यसमा जति पनि हामीले के के युज गर्छ, हामीले चाहिँ भन्छ कि अब यो एसडिजी जुन चाहिँ यो 17वटा गोल्सहरू सस्टेनेबल गोल्स, त्यसमा कतिवटा केटर गर्छ। अब हामीले अब यो आइसिएसमा अब यो कम्युनिटीमा हेऱ्यो भनेदेखि उहाँहरूको जति पनि ट्रेडिसनल प्र्याक्टिसेसहरू छ होइन, अब ट्रेडिसनल क्राफ्टम्यानसिप छ, यिनीहरू त सबै नै सस्टेनेबल हो नि त। अब यिनीहरूलाई केटर गरेर हामीले म्युजियम एज अ भोइस भइकन हामीले चाहिँ देखाउनु चाहिँ सक्छ। त्यस्तो प्रोग्राम एक्टिभिटिजहरू चाहिँ गर्छ म्युजियम।
र हामी कार्यक्रमको यो प्यानल डिस्कसनको अन्तिम क्षणमा आइसकेका छौँ र तपाईँहरूको क्वेसन एन्सर सेसन पनि रहेको छ। र त्योभन्दा अगाडि चाहिँ म विशेष गरेर दुईजनै प्यानलिस्टलाई चाहिँ आफ्नो संक्षिप्त रूपमा चाहिँ विशेष गरेर आह्वान चाहिँ के गर्न चाहनुहुन्छ सिक्किममा म्युजियम को सपना? तपाईँ 2002मा मास्टर्स गरेर अहिलेसम्म पनि तपाईँले त्यो सपना पुरा गर्न सक्नुभएको छैन। यो कमसेकम 24 वर्षदेखि देखिराख्नु भएको सपनालाई चाहिँ कसरी साझा गर्नुहुन्छ, संक्षिप्तमा गरिदिनुहोस्। त्यसपछि हामी क्वेसन एन्सर सेसनमा जान्छौँ।
अब फाइनली है, हामी एन्ड अफ the सेसनमा आउँदैछौँ है। तपाईँहरूले हाम्रो पेसेन्सको साथ सुनिदिनु भयो, धन्यवाद है।
अर्को चाहिँ के छ भने अब मेरो चाहिँ अब जब एज अ म्युजियम म पढेर आएँ, मेरो अब सपना थियो है, अब म मेरो स्टेटको लागि यो गर्छु, किनभने म एज अ इन्टर्न मेहरानगढ म्युजियम फोर्टमा काम गरेँ है, त्यहाँ अब हामीलाई काम फर्दर दिने पनि थियो। सो तर अब मलाई चाहिँ यस्तो हुन्थ्यो नि है, यङ है, भर्खर भर्खर पढेर आएको, अब याद थिएन कतिवटा हार्डसिप फेस गर्नुपर्छ, त्यति मात्रै याद थियो कि अब मैले पढेर आएँ भने यो जानेको छु, त्यो जानेको छु, नयाँ चिज है गएर म मेरो स्टेटलाई दिन्छु, म इम्प्लिमेन्ट गर्छु, मेरो स्टेटमा गएर एउटा म्युजियम त इस्टाब्लिस गर्छु, सो that म संसारलाई देखाउन सकौँ हाम्रो पनि एउटा स्टेटमा म्युजियम छ। किनभने स्टेट हेर्नुहोस् है, यो चाहिँ हाम्रो how civilized we are, हामी कति एडुकेटेड छ, हामी सिभिलाइज छ, त्यो सबै हामीले हेर्नुको लागि कहाँ देख्नुपर्छ? हाम्रो फर्स्ट म्युजियम। वेस्टर्न कन्ट्रिजमा त तपाईँ फर्स्ट ल्यान्ड अप एयरपोर्टमा हुने बित्तिकै नेक्स्ट भिजिट तपाईँको म्युजियम हो। तर भेरस अब हाम्रो त्यो कल्चर यहाँ आइपुगेको छैन, मेबी झन् सिक्किम अलिक टाढै भयो होला, अझै आइपुगेको छैन है। सो अब आउँछ होला भन्ने चाहिँ अझै सपना साच्छु, किनभने मलाई चाहिँ अब के लाग्छ भने अहिले यो हार्डसिप गर्दा गर्दा यतिकोमा आउँदा आउँदा है, यतिको भोकल हुँदा हुँदा मैले अब आजको दिन हेरिटेज ह्यान्डिक्राफ्ट म्युजियम है, जो चाहिँ हाम्रो डिएचएसले इस्टाब्लिस गर्यो, नर्थ इस्टले फन्डेड हो, डोनियरले फन्डेड एउटा म्युजियम इस्टाब्लिस भयो, जो चाहिँ भर्चुअली चाहिँ ओपन भयो। तर अब के भएको छ भने त्यसलाई चाहिँ फुल फ्लेजेड अब एउटा ओपनिङ दिनु अलिकति बाँकी छ। सो त्यो म्युजियममा मैले एउटा अब जति मैले पढेको इम्प्लिमेन्ट गर्दै जानु, अझै मैले एउटा चान्स पनि पाएँ क्या। अभियसली मलाई एनआइटीको एउटा एक्सपिरियन्स थियो है, नेक्स्ट एक्सपिरियन्स मेरो यो हो, किनभने म अब सिङ्गल ह्यान्डेडली त्यो म्युजियमलाई ह्यान्डल गर्दैछु हो। म त क्युरेटर पनि हो, म त्यहाँको एटेन्डेन्ट पनि हो, म त्यहाँको पियोन पनि हो, म जे पनि हो, all in all one man army हो, त्यस्तो छु अहिले। अब मैले त्यहाँसम्म इस्टाब्लिस गरेँ, म सेक्रेटरी म्याडमहरूसँग भेट्छु, म त्यो म्युजियमको बारेमा यति साह्रो भन्छु। अस्ति हाम्रो सेक्रेटरी म्याडम आउनुभएको थियो कर्म, सो लाइक उहाँ पनि इम्प्रेस हुनुभयो है। अब एउटै मान्छे राइट जग्गामा पाएँ, राइट प्लेसमा राइट पर्सन पाएँ भनेर चाहिँ अब त्यो खालको मलाई एउटा कम्प्लिमेन्ट्री आउँदा मलाई खुसी पनि लाग्यो है, किनभने अब एउटा ठुलो कम्प्लिमेन्ट हो मलाई मेरो लागि। सो अब मैले त्यसरी नै अब यो म्युजियमलाई बढाएर अब मैले गर्नुपर्ने हर डकुमेन्टेसन गरेर है, भर्चुअली अब जतनसँग कोलाबरेट गरेर है, यसलाई भर्चुअली पनि अपडेट गर्ने मेरो हुँदैछ, प्रोसेसमा छ। र एज वेल मैले के गरेँ भने 21 कम्युनिटिजलाई अब नपाए भने जति पनि मैले कम्युनिटिजहरूलाई के गर्दैछु भने एप्रोच गर्दैछु, लेटर लेख्दैछु है, किनभने तपाईँहरूको पार्टिसिपेसन चाहिँ मस्ट हो। किनभने जति पनि यहाँनिर अब्जेक्ट मैले डिस्प्ले गर्दैछु, किनभने म त एउटा कम्युनिटीको होला, म मेरो आफ्नो कल्चरको बारेमा जान्दैछु, तर 21वटा कल्चरको त जान्दिनँ नि त है। अब मलाई कुनैले ल्याएर अब अक्वायर गर्ने मान्छेले ल्याएर तपाईँ यो राख्नुहोस्, यो यस्तो हो भनेर अभियसली यसको म क्रस चेक गर्छु, त्यसको रिसर्च हुन्छ, तरै भए पनि तपाईँ एज अ अब उहाँ खाली छ, उहाँले मलाई उहाँको कल्चरको एउटा अब्जेक्ट दियो भने त्यो त अथेन्टिक हुन्छ नि त। सो त्यही कारण मैले कम्युनिटी इन्भल्भ गराउँछु मेरो म्युजियममा, किन एउटा ह्यान्डिक्राफ्टको म्युजियम हो, क्राफ्ट म्युजियम हो, उनीहरूलाई इन्भल्भ गरेको मतलब चाहिँ किन भन्दाखेरि चाहिँ हेर्नुहोस् है, क्राफ्ट त घरदेखि नै सुरु हुँदैछ, डाडु पन्युमै क्राफ्ट हो हाम्रो। पहिला के थियो, एलुमिनियमको डाडु पन्यु त थिएन नि, काठको बनाएर बाँसको बनाएर चलाउँथे। सो त्यहीँदेखि सुरु भएको कल्चरलाई मैले प्रिजर्भ गर्दैछु। सो मैले हर कम्युनिटीलाई एप्रोच गरेर उनीहरूलाई पनि इन्भल्भ गरेर अहिले लकिली एकेआरएसले चाहिँ मलाई सपोर्ट गरिदिनु भयो र उनीहरूको एउटा सानो कर्नर इस्टाब्लिस गर्नुहुँदैछ। उहाँहरूले आफै, उहाँहरू कम्युनिटी आफै इन्भल्भ भएर उहाँहरू आफै डोनेसन उनीहरूको बिचमा उठाएर हुन्छ कि है, अब्जेक्ट कहाँबाट कसले डोनेट गरेर हुन्छ कि अप्रोच गरेर त्यस्तो प्रकारले कम्युनिटीसँग बात गरेर उनीहरूको भित्र बात गरेर एउटा कम्युनिटीसँग इन्भल्भ भएर एउटा म्युजियम, एउटा कर्नर इस्टाब्लिस हुँदैछ। सो मलाई लाग्छ कि मैले जुन एउटा ट्रेडिसनल म्युजियमको बारेमा पढेँ, त्योलाई म्युजियोलोजी र मैले न्यू म्युजियमलाई पनि अब प्र्याक्टिकली इम्प्लिमेन्ट गर्दैछु भनेर मलाई त्यो चाहिँ खुसी लाग्छ है। अब त्यस्तो प्रकारले हाम्रो पद्मश्री जङ्गुबाट है श्रीमत थाक्थुक उहाँले last year, before last year के भन्छ लेप्चा आर्टमा उयो गर्नुभयो, पद्मश्री हुनुभयो, पद्मश्री थर्ड मेबी थर्ड है हाइएस्ट सिभिलियन अवार्ड इन्डियाको फोर्थ है। हेर्नुहोस् त अब यस्तो उहाँ जस्तो मान्छेहरू हाम्रो सिक्किममा छ। उहाँको ह्यान्डिक्राफ्टलाई मैले म्युजियममा राखेर उहाँलाई पनि उहाँको नाम लेखेर उहाँलाई के भन्छ एक्नोलेज गरेको छु। सो that मेरो म्युजियममा आउँदाखेरि चाहिँ तपाईँको म्युजियममा यस्तो के छ स्पेसल, सो that म बार बार आउनु सकौँ र कसैलाई आउनुको लागि एन्करेज गर्नु सकौँ भन्दाखेरि चाहिँ मैले भन्नु सक्छु नि, मेरोमा पद्मश्रीको एउटा ह्यान्डिक्राफ्ट है, एउटा आर्टिफ्याक्ट छ। मैले पेमा खाण्डो सरसँग भेटेँ, उहाँ चाहिँ पद्मश्री हुनुहुन्छ थाङ्कामा चाहिँ, उहाँसँग बात गरेँ, उहाँसँग कतिवटा नलेज, उहाँले पनि मलाई कोअपरेट गर्ने भएको छ। तर अब लाइक यो कतिवटा चिजहरूले गर्दा मैले भन्नु सकेको छुइनँ। तर अब यो चिजहरूलाई सबै इन्कर्पोरेट गरेर होइन मैले म्युजियमलाई यहाँसम्म ल्याएको छु। अब म अलिकति भए पनि सेटिस्फाई नै छु। अन्त मलाई लाग्छ मेरो आउने फ्युचर जेनेरेसनको है नानी जो चाहिँ अहिले स्टिल पर्सुइङ his master degree है, उसलाई एउटा मैले छोडेको फुटप्रिन्ट्समा चाहिँ अलिकति भए पनि कम्ती नै हार्डसिप छ होला भन्ने चाहिँ म चाहिँ आशा गर्छु। त्यस्तै प्रकारले है अब मेरो नानीले मलाई, म सानो हुँदा, मेरो नानी सानो हुँदाखेरि चाहिँ अहिले 18 छ है, अब उसले के भन्थ्यो, म आर्कियोलोजिस्ट हुन्छु, म खुदाई गर्छु, तपाईँलाई दिन्छु, किन तपाईँले संरक्षण अब त्यसलाई केयर गर्नुहुन्छ नि त होइन, तपाईँलाई त्यो बारेमा नलेज छ भनेर त्यहाँसम्म मलाई उसले के भन्छ एन्करेज गर्थ्यो, मोटिभेट गर्थ्यो। अब मलाई त्यो कुरामा मलाई पुरा खुसी लाग्छ। सो अहिले गएर उसले लास्टमा गएर के भन्छ ग्रेजुएसन उसले डिजिटल ह्युम्यानिटिज है, अब आमामा सम्झिनुहोस् कतिवटा हामी कति एडभान्स हुँदै गयौँ है। अन्त किन डिजिटल ह्युम्यानिटिज गर्छ भन्दा भोलिको दिन तपाईँलाई हेल्प हुन्छ नि, म क्युरेसनमा हेल्प गर्छु। अब त्यो खालके अब मेबी अब म छुइनँ भने पनि मेरो है सेकेन्ड जेनेरेसनको लागि अलिकति भए पनि सजिलो, किनभने आजको दिन तपाईँहरू याद थियो होला, तपाईँहरूले म्युजियम पनि भिजिट गर्नुभएको नि त, तपाईँलाई याद थियो म्युजियम के हो कसो हो, तर म्युजियम कसरी काम गर्छ, को त्यसको ब्याक हो है। अन्त म्युजियम त एउटा रुमभित्र मात्रै सीमित हुँदैन रहेछ त, त्यहाँदेखि बाहिर पनि निक्लिनु सक्दो रहेछ। तपाईँले घरमा पनि सुरु गर्नु सक्नुहुन्छ। त्यस्तो खालके तपाईँलाई आइडिया भइ नै हाल्छ है। अब तपाईँ अलिकति भए पनि अवेर हुनुभयो, अब थियो तपाईँहरूकोमा नलेज, तर एक पोइन्ट त मैले तपाईँहरूलाई एड गरिदिएँ होला है। त्यसो गर्दा चाहिँ अब म मेरो अब सिक्किमको फ्युचर चाहिँ अब ब्राइटै देख्छु है, किनभने मैले हार्डसिप फेस गरेँ, केही छैन, मेरो त लाइफ सक्नु आँट्यो, तर आउँदो मेरो फ्युचर जेनेरेसनको केटाकेटीहरूलाई चाहिँ अलिकति भए पनि सजिलो हुने रहेछ भन्ने चाहिँ त्यति आशा राख्दै है। अब अहिलेसम्म गभर्मेन्टको हामीले सपोर्ट पाइ नै रहेको छ, इन फ्युचर पनि हामीले पाउने नै छौँ है। अब तपाईँहरू जस्तो है एउटा तपाईँहरूले मलाई चान्स दिनुभयो आज बोल्नु है, यस्तो प्रकारले चाहिँ अब बोल्दाखेरि मैले एडुकेट गर्नु सकेँ, अवेरनेस गर्नु सकेँ, त्यसको लागि चाहिँ अब म एकदमै थ्याङ्कफुल है। सबैजनालाई धन्यवाद, किनभने तपाईँहरू सुनिदिनुहुँदैछ है, अलिकति भए पनि नलेज लाने कोसिस पनि गर्नुहुँदैछ। त्यही भन्दै अब यो सानो यहीँ नै एन्ड गर्छु होला।
हुन्छ, सेवनलाई विशेष गरी यङ्स्टरहरूको लागि केही मेसेज भनिदिने, त्यसपछि हामी यो क्वेसन एन्सर सेसनमा जान्छु। केही इन्क्वायरी छ भने, किनभने मेरो क्वेसनबाट छोडिएको कुराहरू पनि हुनसक्छ। र सेवन
मेसेजभन्दा अगाडि चाहिँ त्यही अघि भनेको म्यामले भनेको है, कस्तो खालको म्युजियम छ मैले आइडिया। अब हामीले पनि अब एकाडेमिकली थ्रु टेक्स्ट बुक पढ्यो है। अब मोस्टली अब म्युजियम हामीले इन्डियामा पनि भिजिट गर्दाखेरि चाहिँ मलाई चाहिँ लाग्छ अहिले त्यो कोलोनियल कन्सेप्टमै छ। फेरि अलिक प्राइभेट म्युजियम हेऱ्यो भने उहाँहरूको अलिकति एक्टिभ पार्टिसिपेसन छ है। त्यहाँदेखि जुन चाहिँ हामीले म्युजियमको डेफिनेसन छ त्यसलाई अब क्याप्चर गरेर उयो गरेको। त्यतिखेर फेरि मैले युके जाने चान्स पाएँ। अब फेरि उता गएर मैले अब जति पनि अब म्युजियम्सहरू भिजिट गरेँ, फेरि उहाँहरूको म्युजियम यति ह्यापनिङ खालको छ। फेरि त्यो चाहिँ अब त्यहाँ उहाँहरूको म्युजियम स्पेस मात्रै नभएर जति पनि तपाईँको अक्सफोर्ड भयो, क्याम्ब्रिज भयो, लिभरपुल भयो, अब यो सिटिजहरू घुम्दाखेरि चाहिँ उहाँहरूको चाहिँ स्ट्रिटै अब एउटा म्युजियम जस्तो नि। अब त्यो उहिले अब त्यो मेडिकल आर्किटेक्चर अब अहिलेसम्म उहाँहरूले चाहिँ अब प्रिजर्भ गरेर राखेको हो। अब हाम्रो त त्यस्तो खालको अलिकति पुरानोदेखि फाटफुट पारिदिइहाल्छ। त्यहाँदेखि अनि स्ट्रिटतिर तपाईँको लेबल्सहरू पाउनुहुने, त्यो अब राम्रो लाग्यो भने तपाईँले इन्ट्रेस्टिङ पढ्नु मन पऱ्यो भने त्यो लेबल्स पढ्यो अझै बुझ्ने खालके इन्फर्मेसन पाउने। अनि उहाँहरूको म्युजियम चाहिँ यति साह्रो ह्यापनिङ। अब त्यहाँनिर अब उयो गरेर घुम्दै जाँदाखेरि मलाई यति साह्रो मनपर्ने, अब त्यो अब सिक्किमको कन्टेक्समा सोच्दाखेरि अब यस्तो लाग्छ, अब सिक्किममा त झन् बेसी पोसिबिलिटी छ नि, किन उहाँहरूको त बिल्ड हेरिटेज हो, हाम्रो त नेचुरल हेरिटेज छ त्योभन्दा बेसी। अब हाम्रोमा यति बेसी पोसिबिलिटिज छ, अब यो गर्नुपर्छ त्यो गर्नु, अब आइडियाज त आउने, तर अब यहाँ आएर आउँदाखेरि फेरि हेर्दाखेरि छैन अब त्यस्तो त्यो चाहिँ हुने। मलाई अब कस्तो खालको इन फ्युचरमा सिक्किममा म्युजियम अब इफ मैले सक्ने भए चाहिँ अब म्युजियम बनाउनु भन्दा चाहिँ एउटा आर्किटेक्ट ब्रिफ भन्छ म त्यो चाहिँ म भनिदिन्छु। अब म्युजियम कन्सेप्ट कोलोनियल कन्सेप्ट ठिकै छ, त्यसलाई पनि केटर गर्यो र हामीले अब ओपन एयर म्युजियमको पनि कन्सेप्ट लियो, इको म्युजियमको पनि कन्सेप्ट लिएर चाहिँ एउटा खालि बिल्डिङ आर्किटेक्चरलाई मात्र फोकस नगरेर चाहिँ एउटा पुरा एरियालाई नै केटर गरेर चाहिँ अब जसमा चाहिँ तपाईँको हाम्रो कम्युनिटीको पनि होस्, कोलोनियल म्युजियम पनि होस् त्यो नेरेटिभ्सको, अनि त्यसमा हाम्रो नेचुरल हिस्ट्री कलेक्सन्स पनि हुनुपर्ने जस्तो लाग्छ। कम्युनिटीको मात्रै नभएर नेचुरल हिस्ट्री छ, टुरिज्मको छ, एडभेन्चरको छ, त्यो सबैलाई केटर गरेर र त्यसमा चाहिँ हाम्रो रिसर्च सेन्टरहरू पनि होस्। अब जति पनि हामी स्कुलतिर अब आफ्नो आफ्नो ल्याङ्ग्वेजको त्यहाँनिर रिसर्च सेन्टरहरू यहाँनिरै मदन केन्द्र भयो, त्यो चाहिँ म्युजियम स्पेसमा हुनुपर्ने जस्तो लाग्छ। किन भन्दाखेरि जति पनि रिसर्चर्सहरू आउँछ उहाँहरूले रिसर्च गर्दाखेरि अब्जेक्ट त म्युजियमदेखि पाउनुहुन्छ नि त, उहाँहरूले इजिली एक्सेसिबल हुन्छ नि। त्यो म्युजियम स्पेस एरियाभित्र राखिदिएको छ भने चाहिँ अब उहाँहरूले रिसर्च गर्छ, टेक्स्ट बुक अबदेखि पढ्छ होला, कति अब जर्नल्स आर्टिकल्सदेखि बुक्सदेखि लिनुहुन्छ होला, तर मेन सोर्स त म्युजियममा पाउनुहुन्छ नि, त्यो पनि गर्यो। त्यहाँदेखि अर्को चाहिँ हाम्रो कल्चर सेफ गार्डिङको लागि अब जति पनि कम्युनिटी छ उहाँहरूको लागि पनि एउटा सानो सानो स्पेस लियो। त्यहाँ चाहिँ के हुन्छ भनेदेखि अब कम्युनिटी अब म्युजियममा त डिस्प्लेमा राखेको छ, अब डिस्प्ले पनि कस्तो भनेदेखि एस्थेटिक डिस्प्ले मात्रै नभएर कन्टेक्स्टुअलाइज डिस्प्ले होस्। अब जस्तै कि अब एउटा अब्जेक्ट राखिदिएको छ तर त्यो चाहिँ के गर्दा कस्तो प्रकारले युज हुन्छ, अब त्यसको कन्टेक्स्टुअलाइज एलिमेन्ट्सहरू पनि होस्। अब त्यसमा हामीले भिआर एआर युज गरेर चाहिँ त्यो अब्जेक्टसँग अरू स्टोरी चाहिँ कसरी रिलेट गर्ने, न्यारेट गर्ने, त्यो खालको डिस्प्ले हामीले अब गर्नुपर्ने जस्तो लाग्छ है। अनि त्यहाँदेखि अनि कम्युनिटी सेफ गार्डिङको लागि अब जस्तै हाम्रो फुड अब कुजिन्सहरू हेर्नुहोस्, हाम्रो अर्नामेन्ट्सहरू हेर्नुहोस्, अब हामीले लोकल कुजिन अब गान्तोकमा हेऱ्यो भने अब बाहिरको अब फास्ट फुडलाई मात्रै ज्यादा प्रायोरिटी दिन्छ नि। हाम्रो अब यो स्लो कुक अब फुड कल्चरलाई पनि हाम्रो विदिन अब म्युजियम प्रिमाइसेसभित्रै गऱ्यो भनेदेखि उहाँहरूले कम्युनिटीले हामीले खालि हाम्रो कल्चरलाई प्रमोट मात्रै नगरेर कम्युनिटी जति पनि उहाँहरू छ उहाँहरूले आफ्नो कल्चर सेफगार्ड पनि त हुन्छ, त्यहाँदेखि उहाँहरूले लाइफ सस्टेन गर्ने रेभेन्यू जेनेरेट गर्न सक्छ, त्यो खालको स्पेसहरू होस्। त्यहाँदेखि अनि अर्को त अब लाइब्रेरी स्पेसहरू त हुनैपर्छ। अब त्यहाँदेखि एउटा पर्मानेन्ट ग्यालेरी त हुन्छ हुन्छ, त्यहाँदेखि अनि टेम्पोरेरी ग्यालेरी पनि हुनुपर्छ। त्यो चाहिँ किन भन्दाखेरि हामीले टेम्पोरेरी एक्जिबिसन्सहरूले चाहिँ बेसी भिजिटर्स अब उहाँहरूलाई अब एट्र्याक्ट गर्न सक्छ नि। अब टेम्पोरेरी ग्यालेरिजमा खालि हामीले म्युजियम आर्टिफ्याक्ट्स मात्रै एक्जिबिट नगरेर हाम्रो कम्युनिटी उहाँहरूको अब केही एक्टिभिटिजहरू एक्जिबिट्सहरू गर्न सक्छ, अब आर्ट एक्जिबिसन्सहरू राख्न सक्छ, डिपार्टमेन्ट्सको आफ्नो आफ्नो एक्जिबिसन राख्न सक्छ। त्यो गर्दाखेरि म्युजियमलाई प्रमोट पनि गर्नु पऱ्यो। अब त्यो खालके हामीले एक्सेसिबिलिटीहरू राख्नु पऱ्यो। अब फेरि म्युजियमभित्र जाँदाखेरि फोटो नखिच्नु, भिडियो नखिच्नु होइन, भिडियो पनि गर फोटो पनि खिच विदाउट फ्ल्यास, त्यो खालको हामीले प्रोभिजनहरू राख्नु पऱ्यो। त्यो गर्दाखेरि म्युजियम त पब्लिक स्पेस हो, अब अहिलेको पब्लिकको चोइसेस के छ त्यो अनुसारको म्युजियम हुनु पऱ्यो नि, rather than the colonial narratives। अब हामीले केही अब म्युजियम सिक्किमको कन्टेक्समा बनाउँछ भनेदेखि अब हाम्रो ल्यान्डस्केप कस्तो छ त्यो अनुसार हामीले आर्किटेक्चर पनि बनाउनु पऱ्यो नि। त्यसलाई चाहिँ केटर गऱ्यो भने चाहिँ अब इन फ्युचर चाहिँ अब हुनु पऱ्यो नि, त्यो खालको म्युजियम चाहिँ हुनु पर्छ जस्तो लाग्छ मलाई।
धन्यवाद। र जान अगाडि हामी तपाईँहरूको र यहाँ र मैले केही सोध्न छोडेको तपाईँहरूको मनमा लागेको प्रश्न छ भने म परिणालाई भन्छु, माइक त्यहाँनिर डुलाइदिने र तपाईँहरूको क्वेसन छ भने चाहिँ यहाँ कसैले हात उठाएर त्यहाँनिर तपाईँहरूले माइक त्यहाँ दिनु होला।
सम्पूर्णमा नमस्कार। मेरो सानो जिज्ञासा छ विशेष हाम्रो सेवनजीलाई। जुन चाहिँ म्युजियमको अघि कुरा भयो, त्यो कुरा हुँदाखेरि चाहिँ त्यो चाहिँ कतिवटा कुराहरू चाहिँ हामीले त फोकलोरमा पनि अध्ययन गरिरहेको छौँ। भनेपछि यो फोकलोर र म्युजियमको के सम्बन्ध छ भन्ने एउटा जिज्ञासा। अनि अर्को चाहिँ यहाँ म्युजियमको कुरा हुँदाखेरि चाहिँ के भयो भन्दाखेरि चाहिँ जति पनि हामी त्यो फिजिकल कुरा, भौतिक कुराहरूको मात्रै सङ्ग्रह गर्ने कुरा भयो भने हाम्रो लोकमा चाहिँ अब कतिवटा भावात्मक कुराहरू पनि भयो, जस्तो अब हाम्रो लोक सङ्गीतहरू भयो, लोकनाचहरू भयो, त्यो झाँक्रीको जुन चाहिँ उयो छ नि मन्त्रहरू भयो, यस्तोहरू पनि छ। अब त्यो चाहिँ म्युजियमभित्र पर्छ कि पर्दैन? यदि पर्छ भने चाहिँ त्यसलाई चाहिँ हामीले कसरी सङ्ग्रह गरेर राख्न सक्छौँ होला भन्ने मेरो जिज्ञासा। धन्यवाद।
यो चाहिँ त्यही त, यो फोकलोर जति पनि छ, यो चाहिँ अब फेरि म यो युनेस्को ICH 2003 convention नै भन्छु। फेरि तपाईँले भन्नु कति बेसी भन्नुभएको होला यो भन्ने जस्तो लाग्छ होला है। त यो कन्भेन्सन इन्टेन्जिबल कल्चरल हेरिटेज, यो 2003 कन्भेन्सन आउनुभन्दा अगाडि चाहिँ थुप्रो कन्भेन्सन्सहरू भएको छ। जस्तै अब इस्तानबुल डिक्लेरेसन छ, भेनिस चार्टर छ, त्यहाँदेखि यस्तो चार्टर, डिक्लेरेसन, कन्भेन्सन थुप्रो भएको छ। अब यो अब तपाईँले भन्नु फोकलोर, यो इन्टेन्जिबल टर्म आउनुभन्दा अगाडि चाहिँ फोकलोरै थियो। अब त्यसलाई चाहिँ फेरि त्यो बादमा अब हुँदै हुँदै त्यसलाई एभल्भ हुँदै अब उहाँहरूको क्रिटिसाइजहरू पनि भयो फोकलोरमा चाहिँ, यो आउटडेटेड वर्ड भयो भनेर चाहिँ लास्टमा चाहिँ 2003 कन्भेन्सनमा चाहिँ इन्टेन्जिबल भन्ने टर्म चाहिँ लगाएको है। र 2006मा चाहिँ यो अब उयो बाहिर आएको भनौँ न। अब यसमा चाहिँ तपाईँको जति पनि फोक, यो आइसिएसमा तपाईँको डेफिनेसन्समा चाहिँ पाँचवटा डोमेन छ। जस्तै अब तपाईँको फोकलोर भयो, कुनै पनि ट्रेडिसनल क्राफ्टम्यानसिप छ। अब यो चाहिँ हामीले एलिमेन्ट्स, अब यो आइसिएसमा चाहिँ तपाईँले एलिमेन्ट्स भनेर भन्छ है। यसमा चाहिँ तपाईँको पाँचवटा एलिमेन्ट्सहरू छ। अब त्यसमा चाहिँ अब एउटा ट्रेडिसनल क्राफ्टम्यानसिप भयो हाम्रो, यो म पढेर नै सुनाउँछु तपाईँले यहाँनिर पाएँ भने। यसमा चाहिँ ओरल ट्रेडिसन्स, जस्तै अब हाम्रो पुरानो अब ओरल ट्रेडिसन्सहरू छ, फोक सङ छ, फोकलोर छ, त्यहाँदेखि हाम्रो नलेज कन्सर्निङ विथ नेचर छ। अब यसमा हाम्रो जति पनि अब हाम्रो कुनै पनि कम्युनिटिजको के एक्टिभिटिज हुन्छ अब है, पुरानो अब सेक्रेट्स, रिचुअल्सहरू छ, यो सबै नै अब केटर गरेको छ। अब योलाई चाहिँ अब त्यही त, अब म्युजियम पहिला हेऱ्यो भनेदेखि त अब ब्रिटिसर्सलाई अब इन्डियाको सबभन्दा ओल्डेस्ट म्युजियम हेऱ्यो भने इन्डिया, कोलकाता इन्डियन म्युजियम 1814मा आएको। अब त्यो पनि फर्स्टमा पब्लिकको लागि एक्सेस थिएन नि, र उहाँहरूले चाहिँ हार्ड पावर मात्रै युज नगरेर सफ्ट पावर, अब इन्डियालाई चाहिँ कोलोनाइज गर्नुको लागि अब मेरो पर्सपेक्टिभमा चाहिँ अब त्यो उहाँहरूले सफ्ट पावर युज गर्यो। अब उहाँहरूले डिफ्रेन्ट डिफ्रेन्ट जग्गामा गयो, एक्सपेडिसन गर्यो, त्यहाँदेखि अब्जेक्ट्सहरू कलेक्ट गर्दै लिएर आयो। त्यो कलेक्ट गर्दै लिएर आयो, त्यहाँदेखि एसियाटिक सोसाइटी अफ बेङ्गाल खोल्यो। अब उहाँहरूको स्पेसमा चाहिँ राख्ने जग्गा नभएर चाहिँ इन्डियन म्युजियमको एप्रोच गरेर 1814मा चाहिँ इन्डियन म्युजियम भएको छ। अब त्यसमा पनि त्यही हो, खालि फर्स्टमा एक्सेस कसलाई थियो भने खालि रिसर्च पर्सन्सहरूलाई, अब जति पनि रिसर्च छ, रिसर्च स्कलर छ, उहाँहरूको लागि थियो, अनि प्रोफेसनल्सहरूको लागि मात्रै थियो नि। अब त्यो खालि त्यो टाइममा चाहिँ अब ट्यान्जिबल अब्जेक्ट्सलाई मात्रै फोकस गरेको थियो। र अब यो युनेस्को ICH यो 2003 कन्भेन्सन भन्छ इन्टेन्जिबल कल्चरल हेरिटेज, यसलाई चाहिँ कसरी केटर गर्ने म्युजियम स्पेसमा। अब यो इस्तानबुल डिक्लेरेसनमा चाहिँ छ role of museum in ICH, त्यो नै छ। त्यसलाई चाहिँ कस्तो प्रकारले अब केटर गर्ने, अब अघि हामीले डिस्कस गरेको जस्तै कम्युनिटीलाई चाहिँ इन्भल्भ गरेर हामीले टप टु बटम होइन, म्युजियम प्रोफेसनल्स टु कम्युनिटी होइन, कम्युनिटी टु म्युजियम प्रोफेसनल्स जानुपर्छ। अब त्यसमा चाहिँ कति अब इन्भेन्ट्रीहरू हुन्छ है, अब यो आइकमको युनेस्को इन्भेन्ट्रीहरू छ, रेस्टोरेसन उयो त्यो कस्तो प्रकारले प्रोसेसहरू गर्नुपर्ने छ, तर त्यसलाई केटर गरेर तर कल्चर या हेरिटेज चाहिँ कसले रिकगनाइज गर्नुपर्छ भनेदेखि प्रोफेसनल्सले होइन, कम्युनिटी मेम्बरले। त्यो प्रकारले बटम टु टप एप्रोचमा गरेर चाहिँ अब म्युजियम स्पेसमा, अब म्युजियम त खालि एउटा स्पेस हो नि त, अब कम्युनिटीको अघि त फोकलोर भयो, त्यो त कम्युनिटीको एउटा एलिमेन्ट भयो, त्यसलाई चाहिँ केटर गरेर म्युजियम स्पेसमा पनि अहिले अब कम्युनिटीसँग इन्भल्भ गरेर चाहिँ हामीले त्यो खालको अब एक्टिभिटिजहरू हुँदैछ। अब त्यसलाई खालि डकुमेन्टेसन मात्रै नभएर अब प्रिजर्भ मात्रै नभएर सेफ गार्डिङको लागि फर the future जेनेरेसन्सको लागि त्यो पनि त्यो खालको अब एभिन्युज भनौँ न, त्यो खालको अब उहाँहरूले अब स्टेप्सहरू लिनुहुँदैछ।
Thank you. सबैजनालाई greetings of the World Heritage Day अनि thank you Sikkim Academy for doing this panel discussion on museology. So it's a very not a person-pointed question. It's for all of us to also think about, right? Because I'm just thinking very loud like that. अनि I've known Sewan Daju for quite some long time. I've been following his journey, like right from when he started study museology. तर my question is, जसरी भन्नुभयो नि, the future of museums are changing, museums have become much more competitive space है। अहिले त even like in January when I was in Mumbai, I could see a children's museum run, managed, totally done by children in support by Intact, right? So because हामीले जसरी एउटा पब्लिक स्पेसलाई अथवा स्पेस मेकिङलाई हेर्छौँ है, it's not just only of about access or accessibility or information, but it is also about curation as a work नि है। अनि my question at the larger end is, हामीले चाहिँ हाम्रो आर्काइभलाई चाहिँ कहाँ राखेको छौँ, like in terms of Sikkim, right? किनभने it's so sad to know, apart from Sikkim Gazetteer, हाम्रोमा अरू केही छैन। We don't have access to royal archives, right? The British Museum has excellent, excellent work on Sikkim Royal Archives. British Museum मा छ, हाम्रोमै चाहिँ छैन त्यो access and vulnerability, right? So हामीले as people from Sikkim, हामीले हाम्रो यो सब कुरालाई कसरी रिभाइभ गर्न सक्छौँ, राइट? अनि also like also really want to ask and know also, किन भन्दाखेरि अहिले हामीले हेर्नु नै पर्यो भने हामीले हाम्रो रोयल टाइमको अथवा सिक्किम रोयल लिनेजको हेऱ्यो भने हामीले त कोइन पनि ट्रेस गर्न सकेको छैनौँ। You know, that is our sad reality. 50 years of statehood अथवा whatever 300 years of royal, where is all that whitewashed? कहाँ हरायो, कहाँ लुक्यो? Where is our archive? You know, why are we not talking about all of this? So if we are talking about museology, if we are talking about archives, कहाँ छ and where would be the right point to start digging at it? You know, that is something I really want to know from all of you. Thank you.
अब भन्नै पऱ्यो भने एक्चुली मलाई त अब एक्सेस छैन, तर सिक्किम आर्काइभ्स जो छ उनीहरूले डकुमेन्ट्सहरूलाई जति पनि उनीहरूको पहिलाको ओल्ड रेकर्ड्सहरूलाई चाहिँ वेल डकुमेन्ट गरेर प्लस उनीहरूले डिजिटाइज गरेर राख्दैछ। किन दो अब म चाहिँ त्यहाँ एक्सेस छैन, तर भए पनि उनीहरूले त्यो चाहिँ गर्दैछ। र नेक्स्ट अर्को के छ भन्दा एनआइटीमा पनि जति पनि उनीहरूकोमा रोयल आर्काइभ्सहरू छ है, त्यो अब प्यालेसको जति पनि आर्काइभ्स छ त्यो चाहिँ सबै उनीहरूले एकदमै ज्यादा त्यसलाई प्रिजर्भ गरेर यदि ड्यामेज भएको छ भने त्यसलाई के भन्छ ट्रिटमेन्ट गरेर त्यसलाई प्रपर वेमा डकुमेन्ट गरेर त्यसलाई डिजिटाइजेसन गर्ने काम चाहिँ चलि नै रहेको छ। यो चाहिँ छ। अन्त थर्ड क्वेसन अब जुन चाहिँ तपाईँले भन्नुभयो अलरेडी अफकोर्स है 50 years of statehood, but where is our उयो हिस्ट्री हो कि होइन? लु भन्नुहोस् न, लेगेसी खोइ हाम्रो छैन नि त्यो पनि। त्यो भन्दाखेरि चाहिँ अब मैले अब मेरो त ह्यान्डिक्राफ्ट म्युजियम हो र मैले एकजना तक्सारी फ्यामिलीको है एकजना उहाँसँग मैले एकजना भेट गरेर उहाँले चाहिँ मलाई उहाँको त्यो टाइमको कति है कोइन्सहरू भयो रिलेटेड टु that coin है के भन्छ इन्फर्मेसनहरू चाहिँ पास गरिदिने मलाई भन्नुभएको छ। तर अहिले त्यो प्रोसेसमै छ स्टिल। सो अब इन फ्युचर आइहालेछ भने I will call you, kindly visit my museum
म पनि अलिकति एड गरिराख्नु पऱ्यो। 1869मा फर्स्ट एक्जिबिसन भएको रहेछ लन्डनमा होइन, the great exhibition भनेर। भनेपछि अहिले 2026को चाहिँ आज 18 तारिक अप्रेलको दिन चाहिँ भनेपछि हामी लगभग 400-300 वर्ष पछाडि मात्र म्युजियोलोजीमाथि कुरा गर्दैछौँ भनेपछि अभियसली 333 वर्षको त काँचा छ र 50 वर्षको पनि अब हामीलाई थाहा छैन। र तर अब 100 इयर्स पछि चाहिँ अब एउटा के टाइम क्याप्सुल चाहिँ अहिले सरकारले चाहिँ राखिरहेछ। सायदै अब त्यति बेला त्यो टाइम क्याप्सुल हाम्रोमा थिएन र अबको 100 वर्ष पछाडि भने चाहिँ सायदै सिक्किमको इतिहास त्यति बेला चाहिँ खोलेर हेर्दा पाइन्छ होला। तर कोसिस छ र अब यो राख्नुको पछाडि पनि एउटा कोसिसै हो कि हाम्रो इतिहासलाई पनि मासिएर जान नदिउँ भन्ने प्रयास नै हो। यो चाहिँ सिक्किम एकाडेमीले थालेको छ र निश्चय नै अब यो कुराहरू डकुमेन्टेसनमा पनि आउँछ र सम्बन्धित निकायको कानसम्म पनि पुग्छ भन्ने हामीलाई विश्वास पनि भएकोले गर्दाखेरि निश्चय नै अबको 50 वर्ष पछाडि चाहिँ कमसेकम आउने जेनेरेसनले सिक्किम के थियो भन्ने चाहिँ निश्चय नै थाहा पाउँछ कि भन्ने लागेको छ। सेवन भाइको केही छ यसमा?
यो चाहिँ त्यही त, अब यहाँनिर म पनि अब कम्युनिटी मेम्बर्ससँग कुरा गर्दाखेरि हाम्रो पनि डकुमेन्टेसन स्टार्ट गर्नुपर्छ। त्यो भन्दाखेरि चाहिँ हाम्रो यो चाहिँ कल्चरल अलिकति सेन्सिटिभ कुरा हो, त्यो खालके उहाँहरूले नै त्यस्तो खालके अब उहाँहरूको के उयो हुन्छ भनौँ न है। अब अहिले हेऱ्यो भनेदेखि अब यो त हाम्रो विदिन the community हो। अब ब्रिटिस म्युजियम हेऱ्यो भनेदेखि त उहाँहरूको त सारा संसारदेखि नै अब क्रिटिसाइज हुन्छ, अब सबै भन्छ आर्टिफ्याक्ट्स फर्का भन्छ। अब उहाँहरूको आर्टिफ्याक्ट्स फर्क्यो भने म्युजियम त खाली हुन्छ, तर भए पनि उहाँहरूले त्यो सबै कुरालाई चाहिँ टाउकोमा राखेर पनि उहाँहरूले अहिले वर्ल्डको अब वर्ल्ड लेभलमा अब उहाँहरूले सस्टेन गरिरहेको भएको छ भनौँ न है। अब यहाँ सिक्किमको कन्टेक्समा पनि अब एन्टोमोलोजी कलेक्सन्सहरू नेसनल हिस्ट्री म्युजियममा मैले भेटेको थिएँ है। यहाँको अनि यो जति पनि हाम्रो कल्चरल एथनोग्राफिक कलेक्सन्स क्याम्ब्रिज यो पिट रिभर्स म्युजियममा छ, अनि क्याम्ब्रिज म्युजियममा छ। अब जति पनि अब आर्काइभल डकुमेन्ट्सहरू हेऱ्यो भने ब्रिटिस लाइब्रेरीतिर पाउँछ हामीले। अब त्यो चाहिँ अब अलिकति पब्लिक पनि अवेर हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। अब किनभने हामीले अब एउटाले के गर्छ त्यो अर्को पछि लागेर हो हो गर्दै हिँड्यो भने त्यो चाहिँ भोलिको दिन के पनि हुन्छ जस्तो चाहिँ लाग्दैन मलाई। अब अलिकति कन्सियस भएर अब हाम्रोमा त्यस्तो अब कल्चर त छैन, तर अब अहिलेदेखि इनिसिएट लिएर गऱ्यो भने चाहिँ अब in future after 10 years 15 इयर्समा अब हामीले कम्युनिटी अब हेडसँग अब कोलाबोरेट गरेर उहाँहरूसँग इन्कर्पोरेट गरेर चाहिँ अब डकुमेन्टेसनदेखि नै थाल्नु चाहिँ पर्ने जस्तो लाग्छ। अब हाम्रो कल्चर, हाम्रो हिस्ट्री प्रिजर्भ या सेफगार्ड गर्ने हो भनेदेखि चाहिँ त्यस्तो लाग्छ मलाई चाहिँ। अब त्यो चाहिँ हुनुपर्ने। अब फेरि कम्युनिटीमा फेरि त्यो एउटा मेम्बरले यस्तो भन्छ, अर्कोले त्यस्तो भन्छ, त्यो त फलेको रूपमा त झटारो त आउँछ नि, तर झटारो आउँछ भन्दैमा नगर्नु चाहिँ भएन जस्तो लाग्छ मलाई। गर्नुपर्छ, तर अब सेन्सिबल वेमा। अब अहिले फेरि टेक्नोलोजी पायो, यो पायो, त्यो पायो भनेर ब्याङबुङ गर्ने होइन, अलिक सेन्सिबल प्रकारले नै अब हाम्रो सिक्किमको कल्चर कस्तो छ त्यो प्रकारले अब जोग्राफिकल अब ल्यान्डस्केप हेरेर, कल्चरल ल्यान्डस्केप हेरेर त्यही प्रकारले चाहिँ केटर गरेर चाहिँ गर्नुपर्ने जस्तो चाहिँ लाग्छ मलाई।
Mic, please.
Hello, सबैजनालाई एकमुष्टमा नमस्कार। मेरो भन्नुपर्दाखेरि मेरो क्वेसन चाहिँ नभन्नु होला यसमा, मलाई तपाईँहरू दुईजनाको प्यानलिस्टहरूको डिस्कसन साह्रै राम्रो लाग्यो। अनि विशेष गरेर सेवन भाइसँग त म यस्तो कुरा बात गरिबस्छु। अनि भाइसँग मेरो धेरैपल्ट भेट्दाखेरि हामी विचार विमर्श गर्छौँ। भाइ, हामीले आउँदोवाला दिनहरूमा सिक्किमको लागि धेरै काम गर्नुपर्नेछ, किनभने उहाँ पनि म्युजियमबाट हुनुहुन्छ अनि म लाइब्रेरीको क्षेत्रबाट भएको कारणले गर्दाखेरि मलाई लाग्छ यो चाहिँ एउटा सिक्काको दुईटा पहलु हो जस्तो लाग्छ, लाइब्रेरी र म्युजियम है। किनभने उहाँले, एकजना सरले अघि प्रश्न राख्नुहुँदै थियो कि हाम्रो फोकलोरहरू भयो, हाम्रो कतिवटा मन्त्रहरू भयो, त्यसलाई हामीले कसरी त्यो म्युजियममा पर्छ पर्दैन भनेर त्यो अघि भाइले आन्सर दिइहाल्नुभयो। त्यो चाहिँ इन्टेन्जिबल हेरिटेजमा आउँछ र त्यसलाई पनि हामीले प्रिजर्भेसन कन्जर्भेसन गरेर त्यसलाई पनि हामीले राख्न सकिन्छ। वेरेज त्यसलाई इन्टेन्जिबल भनेपछि अब जुन चाहिँ हामीले छुन सक्दैनौँ, जसरी हामीले म्युजियम हेर्दाखेरि त हामीले त्यसलाई छुने कुराहरू मात्रै हुन्छ नि त है। त म यसमा एउटा तपाईँहरूको प्यानलिस्ट सँगसँगै म तपाईँहरूलाई एउटा कुरा एड गर्नु मन पर्यो। यसलाई तपाईँले प्रश्न सम्झिनु भए त नभए पनि तपाईँले यसलाई अलिकति तपाईँहरूले सायद आउँदोवाला दिनहरूमा तपाईँले म्युजियममा काम गर्दा हुँदी तपाईँले यसलाई एड गर्नुहुन्छ भन्ने मैले आशा राख्दछु। जस्तै म्याडमले भन्नुभयो, क्लाउडको कुरा गर्नुभयो कि हामीले म्युजियमलाई हामीले क्लाउडमा हामीले प्रिजर्भ गर्नु राख्न सक्छ भनेर। अन्त यसमा चाहिँ जस्तै मैले एउटा आउनेवाला दिनहरूमा जस्तै अब हाम्रोमा भनेको जस्तो म्युजियम छैन है, त म्याडमले भनिहाल्नु, उहाँको अहिलेको स्थिति बताइहाल्नुभयो। त म्याडमलाई अनि भाइलाई पनि म एउटा सुझावको क्रममा सुझाव जस्तै म के भन्न चाहन्छु भनेदेखिलाई चाहिँ आउँदैवाला भविष्यको दिनहरूमा हाम्रो तपाईँले म्युजियमहरू बनाउनु हुँदाखेरि म्युजियमहरूलाई तपाईँले टेक्निकली जस्तो प्रकार तपाईँले पढेको जस्तै प्रकारले बनाउनु खोज्नु हुँदाखेरि चाहिँ त्यति बेला चाहिँ तपाईँहरूले कुनै पनि ट्राइबल आर्टिफेक्टहरू जब तपाईँले राख्नुहुन्छ म्युजियममा, तपाईँले त्यसलाई त्यो ट्राइबल आर्टिफेक्ट त अब मान्छेले यसो आएर भिजिट गर्दाखेरि तपाईँले देखिहाल्नुहुन्छ नि त है, आर्टिफेक्ट त तपाईँले देखिहाल्नुहुन्छ नि, किनभने त्यसलाई अब हामीले टेन्जिबल वेमा राखेको हुन्छ। त त्यसलाई चाहिँ तपाईँले चाहिँ मलाई लाग्छ मेरो एउटा सुझाव के छ भन्दाखेरि चाहिँ तपाईँले त्यसलाई त्यसको पुरै तपाईँको त्यसको पुरै डकुमेन्टेसन तपाईँले गरेर चाहिँ तपाईँ त्यसको त्यो जस्तै अब एउटा ट्राइबल आर्टिफेक्टको तपाईँले राख्नु भएको छ त्यहाँ म्युजियममा, त त्यसलाई त मान्छेहरूले त अब कसो भन्दा सरर हेर्दै जान्छ नि, मान्छेले कहिले पनि मुनि पढ्ने गर्दैन नि है। तर मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ जस्तै तपाईँले भन्नुभयो, भाइले भन्नुभयो, ओपन एक्सेस हुनुपर्छ नि म्युजियम त होइन। हामी म्युजियम चाहिँ यस्तो मात्रै नबनाउनुहोस् न कि हामी त्यहाँनिर फिजिकल्ली गएर हेर्नुपर्छ भन्ने चाहिँ नहोस् न है। हामी कहीँबाट जस्तै अब म सिक्किमको मान्छे, तर म बाहिर कहीँबाट गएँ भनेदेखिलाई पनि त्यो तपाईँहरूको सिक्किमको म्युजियममा चाहिँ के के रहेछ त भन्दाखेरि चाहिँ एलोङ विथ the photo त हामीले डिजिटल अर्काइभ त हामीले गरेकै हुन्छौँ, डिजिटल म्युजियम त गरेकै हुन्छौँ। तर त्यो सँगसँगै चाहिँ हामीले चाहिँ त्यो डकुमेन्टेसन अर्काइभ गरेर नि जुन चाहिँ प्रकारले हामीले मेटाडेटा प्र्याक्टिसेसहरू गरेर जुन चाहिँ हामीले लाइब्रेरीमा गर्छौँ, त्यो मेटाडेटा प्र्याक्टिसेसहरू गरेर तपाईँहरूले त्यसलाई पनि इन्क्लुड गर्नुभयो भनेदेखिलाई चाहिँ कुनै पनि ट्राइबल आर्टिफेक्ट जब तपाईँले राख्नुहुन्छ, त्यसको तपाईँले डिटेल्स, तपाईँको इथ्नोग्राफीदेखि लिएर तपाईँले सबै तपाईँले दिनुभयो भनेदेखिलाई चाहिँ हामीलाई कस्तो हुन्छ भन्दा अहिलेको समय चाहिँ कस्तो भन्दा हामीले सबै इन्फर्मेसन चाहिँ तपाईँको औँलामा दिनुपर्ने समय आयो नि त, किन हामीले we are living in the digital era है। त्यसले गर्दाखेरि तपाईँले यसलाई पनि तपाईँले भविष्यको दिनहरूमा तपाईँले एड गर्नुभयो भनेदेखिलाई चाहिँ अझै हाम्रो यो जुन चाहिँ सिक्किमको आउनेवाला तपाईँहरूले जुन चाहिँ म्युजियममा काम गर्नुहुँदैछ तपाईँहरू अझै राम्रोसँग यो पब्लिकमा एक्सेस हुन्छ भन्ने मलाई लाग्छ। र जुन चाहिँ क्लाउडको कुरा गर्नुभयो म्याडम तपाईँले, एकदमै राम्रो पहल छ यो। आउँदोवाला दिनहरूमा हामीले अर्काइभ किन तपाईँ फिजिकली नै जाने, हामीले हाम्रो मोबाइलैबाट पनि हाम्रो ल्यापटपबाट पनि हामीले एक्सेस गर्नु पाउनु सक्ने बनायो भनेदेखिलाई चाहिँ मलाई लाग्छ आजको प्यानल डिस्कसनको सायद इम्प्याक्ट चाहिँ त्यति बेला हामीले देख्नु पायो भनेदेखिलाई चाहिँ सायद एकदमै राम्रो हुन्छ होला भन्ने मलाई लाग्छ। र यो एउटा तपाईँले सुझाउने भन्दा पनि हुन्छ। र भाइले मलाई लाइब्रेरीको कुरा गर्नुभयो, म्युजियममा लाइब्रेरी एकदमै जरुरी छ, किनभने ब्रिटिस म्युजियममा जानुहोस् तपाईँले, इन्डियाको हाम्रो इन्डियन म्युजियममा गएर जानुहोस्, त्यहाँनिर तपाईँको त्यहाँनिर आर्ट ग्यालरी सँगसँगै तपाईँको लाइब्रेरी राखिएको छ, जहाँनिर चाहिँ तपाईँले अब कुनै वारको विषयमा छ भने त्यसको डिटेल्स तपाईँले त्यहाँ पाउनु सक्नुहुन्छ। त्यसलाई पनि तपाईँले क्लाउडमा गर्नुभयो भनेदेखिलाई चाहिँ हाम्रो कमिङ डेजहरूमा चाहिँ सायद हाम्रो, सायद होइन, कमिङ डेजमा चाहिँ हाम्रो सिक्किमको म्युजियम चाहिँ एकदमै राम्रो ओपन एक्सेस भएर जान्छ र सब धेरै जस्तो रिसर्चर्सहरूलाई पनि यसको फाइदा पुग्नु जान्छ र जुन चाहिँ जहाँनिर रिसर्च ग्यापहरू छ त्यसलाई हामीले कमिङ डेजमा हामीले फुलफिल गर्नु सक्छौँ भन्ने जस्तो मलाई लाग्छ।
Thank you.
धन्यवाद।
Thank you. Suggestion.
Hello to both of the panelists है। मलाई चाहिँ के I would like to question भन्दाखेरि चाहिँ रिलेटेड टु अघि सेवनले भन्नुभएको थियो, जस्तो how to एउटा आफ्नो कल्चरलाई प्रिजर्भ गर्छ है एउटा म्युजियमले। अन्त त्यो हुँदाखेरि चाहिँ जसरी चाहिँ अब भित्रबाट आएको चेन्जेस त डेन्जरस होइन, तर बाहिरबाट आएको चेन्जेस चाहिँ अलिक डेन्जरस हो भनेर त्यो सन्दर्भमा चाहिँ म what I would like to say and त्यही क्वेसन पनि मेरो छ कि एउटा एकदमै बाहिरबाट आएको चेन्ज जो मैले चाहिँ इन पर्सन मैले एउटा देखिरहेको छु र सिक्किममा भइरहेको छ र हामीले ज्यादातर we have been overlooking it। जस्तो भन्यो भने चाहिँ जुन चाहिँ अब मोनास्ट्रिज एज अब अहिले कन्क्लुजनमा आउँदा it serves as a museum in a way, होइन? अन्त जस्तो हाम्रो राङ्का गुम्बा छ, बुद्ध पार्क छ, not as old as Dugdi Monastery or something, तर आउँदो फ्युचरमा त त्यो पनि एउटा हेरिटेज हुने नै हो नि त। त्यसमा चाहिँ इन that way चाहिँ मैले के देखेको छु भन्दा बाहिर जुन चाहिँ हामीले कोरियन लुगा लगाएर फोटो खिचाउने, त्यो चाहिँ अब कस्तो भनेपछि राङ्का गुम्बामा पुरै फेमस छ, होइन? हामी पब्लिकहरू जान्छौँ, कोरियन लुगा एकदम हायर अन हायर हामीले लगाइरहेको हुन्छौँ। तपाईँको त्यस पनि थालेको छ तपाईँको उयसमा बुद्ध पार्कमा पनि। सो त्यो चाहिँ एउटा बाहिरबाट आएको चेन्जै भनौँ न त, होइन, which we have accepted, अब हामीले ओभरलुक गरेर बसिरहेको छौँ नि त। अन्त त्यसमा चाहिँ अब त्यो चेन्जलाई चाहिँ अब not disrespecting somebody else's culture, त्यसलाई चाहिँ कसरी चाहिँ अब हामीले ह्यान्डल गर्नुपर्ने र यसमा चाहिँ रोल अफ the government चाहिँ के हो? किनभने त अब एज क्युरेटर्स या एज म्युजियोलोजिस्ट तपाईँहरू दुईजनाले मात्रै गरेर त भएन, पब्लिकलाई अवेर त गराउनै पर्छ, होइन? किनभने अहिले पनि यस्तो छ कि हामी पब्लिक एट लार्ज हामी एउटा आर्ट कल्चर यो जुन चाहिँ आर्टिफ्याक्टको उयसको लागि हामी राम्ररी अवेरै भएको छैनौँ। सो त्यस उयसमा चाहिँ एउटा गभर्मेन्ट एज अ होलको चाहिँ तपाईँले चाहिँ के, तपाईँ any one of you, madam या सेवन सर दुईजनाले जसले आन्सर गरिसक्नु भयो भने चाहिँ यो चाहिँ एउटा गभर्मेन्टको चाहिँ कस्तो खाले चाहिँ एउटा हुनुपर्छ कि चाहिँ अब how do we, you know, carry forward our own culture and tradition र त्यसलाई चाहिँ प्रिजर्भ कसरी गर्नुपर्ने भनेर चाहिँ थ्रु एक्सटर्नल जुन चाहिँ चेन्जेस आउँछ हो त्यसलाई चाहिँ।
त्यो अब तपाईँले भन्नुभएको जस्तो यो चाहिँ अब power of soft culture भनौँ न है। अब यो चाहिँ it's more powerful than the hard power है, मलाई चाहिँ त्यो लाग्छ। अब हामीले त्यो कसैले कोरियन नै आएर त्यो इम्पोज त गरेको होइन, यहाँनिर त्यही ड्रेस लगा फोटो खिच्दा भनेको होइन। अब त्यो चाहिँ सफ्ट पावर हो नि। अब यो चाहिँ अब अहिलेको यङ्स्टरहरू यति साह्रो अब त्यो केपपमा अब इन्फ्लुएन्स भएको छ वेस्टर्न कल्चरमा। अब त्यसले गर्दाखेरि उहाँहरूले पनि त अब उहाँहरूले त अब कल्चर हेरेन, बिजनेस हो, पैसा कमाउने, त्यो मोटिभ लिएर गरेको छ उहाँहरूले।
अब कोरियन कल्चरको त्यो ड्रेस लगाएर फोटो खिच्यो भने 300 अरे, हाम्रो लोकल खिच्यो भने उहाँहरू भए पनि उहाँहरूले त्यही नै लाउँदैछ भनेपछि चाहिँ अब त्यसमा चाहिँ अब त्यो बाहिरको उयोहरू त केही पनि गर्न सक्छ जस्तो लाग्दैन, तर अब विदिन त अब हाम्रै हामी चाहिँ अवेर हुनुपर्छ जस्तो लाग्छ।
No, like, how can the government act in this way? तपाईँलाई के लाग्छ? Other concerned department.
अब यो त त्यस्तो मलाई आइडिया।
मैले मुखमा वचन त हालिदिएको होइन, बट because हेर्नुहोस्, because के भन्छ, मलाई लाग्छ कि यसमा चाहिँ अब एउटा अब गभर्मेन्ट त हेर्नु नि त, हाम्रो हेर्नु पर्ने हो कन्सर्न डिपार्टमेन्ट, किनभने उहाँहरूले ओभरलुक गरेपछि the department, government नभनौँ नि त, कन्सर्न डिपार्टमेन्ट, अब कुन चाहिँ डिपार्टमेन्ट हेर्छ, अब उनीहरूले नै ओभरलुक गरेपछि त अर्को त केही भनिएन नि
हजुर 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 हेर्नु चाहिँ पर्ने हो। अब उहाँहरू पनि पार्ट अफ। हजुर हजुर हजुर
होइन, अब यो एउटा चाहिँ बिहिबार ट्रेडिसनल ड्रेस लाउने नोटिफिकेसन निकाल्ने डिपार्टमेन्टले नै त्यहाँनिर चाहिँ हाम्रो ट्रेडिसनल, किनभने हामीले हाम्रो कुरोलाई नै एक्सेप्ट नगर्दाखेरि नै अरूको कुरोलाई चाहिँ इजी हाम्रोमा आइपठाएको हो नि त।
त।
त्यो बनसाङले खेलेको हो यो, त्यो विचारको बनसाङले हो यो चाहिँ होइन, घरसाङलेलाई चाहिँ विचारको बनसाङले खेलेको हो। तर यो आज मात्रै मेरो पनि नलेजमा आयो, एक दुईवटा जति देख्दै म त चाइनिज हो कि या कुन चाहिँ जापानिज हो भन्ने चाहिँ लाग्दै थियो। तर अब त्यो चाहिँ यति साह्रो इन्फ्लुएन्स भइसकेको छ भन्ने कुरो चाहिँ आज मात्रै आयो। तर सम्भवतः यो चाहिँ हाम्रोहरूले नै स्टप गर्नु सक्छ यो, किन भन्दाखेरि हाम्रो चिज देखाउने हो नि त होइन। जस्तै बङ्गाली टुरिस्ट या राजस्थानी गुजराती टुरिस्ट आएर चाहिँ टासी भ्यू पोइन्टमा चाहिँ उहिलेदेखि बक्खु दौरा सुरुवाल चौबन्दी चोलो लगाइरहेछ, खिचिरहेको छ, गइरहेछ नि त होइन, चियाबारीमा पनि त्यसै गइरहेछ। तर यो चाहिँ अब इभन गभर्मेन्टको मात्रै होइन, यो चाहिँ कम्युनिटीको पनि इन्भल्भमेन्ट हुनु पऱ्यो। र कम्युनिटी चाहिँ आफू सेन्स अफ बिलोङ्गिङ चाहिँ कति छ हाम्रोमा, सेन्स अफ मनी नभएर चाहिँ सेन्स अफ बिलोङ्गिङ चाहिँ हुनु आवश्यक छ। र यो चाहिँ सायदै गभर्मेन्टले त त्यो अब सबैलाई दौरा सुरुवाल र चौबन्दी चोलो बक्खु गादा लगा भन्दा भन्दै पब्लिकले पनि हाम्रो चिज नै चाहिँ यहाँनिर लगाऊ भन्ने सायद अब गुम्बाको चाहिँ म्यानेजमेन्ट कमिटी होला होइन, गभर्मेन्टभन्दा बेसी त म्यानेजमेन्ट कमिटीले हेर्छ। त्यो म्यानेजमेन्ट कमिटीले नै त्यो कुरोलाई चाहिँ सक्रियतासित लिएर हाम्रो कुरो लगाउनु लगाऊ, यहाँनिर बक्खु लगाऊ, दौरा सुरुवाल लगाऊ, गादा लगाऊ, जे लगाउनु मनपर्छ त्यो लगाऊ। तर अब यो अब भोलिको दिनमा फेरि अर्को फेसन आउला, हाफ प्यान्ट मात्रै लगाउने कुनै कन्ट्रीको आउला, त्यही बेच्नु थाल्ला त्यहाँनिर होइन। त्यसो गर्दा सिक्किममा यस्तो हुन्छ भन्ने। तर यस्तो रहेछ, अरू कन्ट्रीमा चाहिँ के छ भन्दाखेरि लन्डन ब्रिजमा चाहिँ मेरो साथीहरू फिल्म बनाउनु गयो, तर फाइट सिन राखेको छ तिनीहरूले त्यहाँ चाहिँ सुट गर्नु अगाडि चाहिँ फाइट सिन, अन्त त्यहाँ चाहिँ फोर्स आएर चाहिँ पक्रियो तिनीहरूलाई। किन भन्दा होइन हामी त पर्मिसन लिएको सुटिङ गर्दैछ यहाँनिर, जेसुकै गर, तर यो लन्डन ब्रिजमा चाहिँ लडाइँ हुन्छ भन्ने चाहिँ विश्वलाई तैँले देखाउँछस् भोलि गएर। त्यो चाहिँ इस्टाब्लिस गर्नु दिँदैनौँ हामी, जहाँसुकै गएर लडाइँ खेल, तर यहाँ चाहिँ त तैँले खिच्नु पाउँदैनस् भनेर उनीहरूलाई खिच्नै दिएन। त्यतिको सेन्स अफ बिलोङ्गिङ छ र नै हामीले अब अहिले पनि भनिरहेको छौँ कोलोनियल कोलोनियल भन्दैछ, तर त्यसरी नै हामीले कति कुरा त चाहिने कुराहरू त एडप्ट पनि गर्दा हुने रहेछ र सायदै यो कुरो पनि एडप्ट गऱ्यो भने राम्रो हुन्छ होला भन्ने लाग्छ।
कम्युनिटी इन्भल्भमेन्ट चाहिँ एकदमै जरुरी छ है। कम्युनिटी यसमा नि एक थुकी सुकी हजार थुकी नदी, उनीहरू कम्युनिटी आफैले गएर यो चिजलाई चाहिँ हामीले आफ्नो एरियामा हुनु दिँदैन, यो चाहिँ हाम्रो इन फ्युचर हाम्रो चाहिँ डेन्जर भयो नि त होइन, हो त्यो भनेर चाहिँ उनीहरूले एप्रोच गर्नु पऱ्यो अथोरिटीलाई र मात्रै यो चिजलाई ब्यान गर्नु छ। अदरवाइज म एक्लै गएर अप्रोच गरेर हुँदैन है, एउटा उयोले सर्भिस पार्टीले हुँदैन। तर कम्युनिटीको इन्भल्भमेन्ट र कम्युनिटीको इन्टरभेन्सन चाहिँ एकदमै जरुरी नै छ यो चिजमा चाहिँ। बस अब
म्याडम, तपाईँलाई एउटा क्वेसन कि
Excuse me, madam, एउटा question.
तपाईँ कल्चरको अन्डरमा हुनुहुन्छ?
म डिएचएच डाइरेक्टरेट अफ एजुकेसन।
अच्छा, तपाईँहरूले नि यो सिक्किममा फुल फ्लेजेड म्युजियम बनाउने गभर्मेन्टलाई प्रपोजल दिनुभएको छ अहिलेसम्म कुनै त्यस्तो छ?
होइन, प्रपोजल चाहिँ दिएको छैन।
यो त दिनु पऱ्यो नि त, नभए कसरी हुन्छ एक्सन होइन?
होइन, यस्तो हुन्छ, हामी त अब पढेर आयो, किनभने स्टेटमा त म्युजियम थिएन, कल्चरले इनिसिएटिभ उठाउँछ भनेर।
हजुर,
हुनु त हेर्नुहोस् है, म्युजियम चाहिँ डिफ्रेन्ट टाइप्सको हुन्छ, not necessary कल्चरले नै उठाउँछ। तर के भयो भन्दाखेरि स्टेटको इम्पोर्टेन्स भएको म्युजियम बनाउनुको लागि चाहिँ कल्चरले नै इनिसिएटिभ उठाउनु पर्ने हुन्छ। जस्तै साइन्स के भन्छ, साइन्स एन्ड टेक्नोलोजीले आफ्नै उनीहरूको म्युजियम बनाउँदा होइन, के भन्छ अरू डिपार्टमेन्ट कलेक्सन हेरी हेरी र उनीहरूले त्यही हिसाबको डिफ्रेन्ट डिफ्रेन्ट म्युजियम इस्टाब्लिस गर्छ। सो स्टेटको इम्पोर्टेन्स हुने म्युजियम चाहिँ स्टेटबाटै सुरु हुन्छ भन्ने चाहिँ हुँदाखेरि चाहिँ कल्चरले नै इनिसिएटिभ उठाउँछ।
अहिलेसम्म उठाएको छैन छ अन्डर कन्सिडरेसन।
होइन, यो त अलरेडी उयो छ, हाफवे छ, हाफवे।
अच्छा,
है। अन्त अब I don't know के भएर त्यो स्टप भयो। अब त्यो चाहिँ हामीले भन्दा ज्यादा चाहिँ सरकारले नै इन्टरभेन गरेर चाहिँ त्यसलाई अगाडि बढाएर त्यसलाई चलाउनु पर्ने। हामी त we are always there to help होइन, हामीले पढेको हिसाब चाहिँ इम्प्लिमेन्ट गर्नुको लागि चाहिँ we are always there.
अर्को कुरा, हजुर,
तर अब हाम्रो जब उनीहरूले त्यो रनै गरेन भने फेरि हाम्रो त त्यहाँ गएर त हाम्रो नलेज के हुन्छ भने नि 100 देखि जिरोमा पुग्छ। हामी त जिरोदेखि त अझै
तपाईँ एमबिबिएस गरेर आउनुभयो तर हस्पिटलमा पेसेन्टै छैन अहिले चाहिँ।
छैन। सो
अर्को कुरा कि तपाईँहरूलाई लाग्दैन कि यो राजभवन चाहिँ फुल फ्लेजेड म्युजियम हुनुपर्छ भन्ने लाग्दैन?
त्यो मात्रै नभएर मलाई त लाग्छ प्यालेस, सिक्किम प्यालेस पनि त्यो
प्यालेस, त्यही त राजभवन प्यालेस नि, सबै
राजदरबार
हुनैपर्छ।
राजदरबार नि,
हजुर, त्यो हुनैपर्छ, किनभने त्यो चाहिँ एउटा हजुर, किनभने जस्तै अब हेर्नुहोस्, पहिला नारायणहिटी नेपालको इक्जाम्पल लिँदैछु, त्यो एउटा राजाको दरबार थियो है, उनीहरू only for the royal people है।
यो चाहिँ हुनुपर्ने सिक्किममा।
बादमा गएर के भयो, ओपन फर पब्लिक गर्दाखेरि हामीले त्यो सबै कुरा त्यहाँ बसेर त्यो फिल है त्यो लिनु पाउँदाखेरि चाहिँ हामीलाई पनि अलिकति भए पनि एउटा खुसी लाग्यो नि आफ्नो हिस्ट्री, कल्चर, ब्याकग्राउन्डको। त्यस्तो प्रकारले जब सिक्किम प्यालेसलाई एउटा लिभिङ म्युजियममा है घोषित गरिदियो भने यो त एकदम एउटा त फर्स्ट थिङ चाहिँ के हुन्छ, वेल प्रोटेक्टेड। किनभने त्यसलाई वान्स एकपल्ट म्युजियम घोषित गरेपछि त्यसको प्रोटेक्सन सुरु भइहाल्छ है, त्यसको डकुमेन्टेसन सुरु भइहाल्छ। मेन त डकुमेन्टेसन हो। डकुमेन्टेसन भएपछि त तपाईँले अरू यहाँ यो सामानदेखि यहाँदेखि यहाँ पनि चलाउनु भित्किनु पाइएन। यदि भित्कियो त्यसलाई रेस्टोर गर्छ। रेस्टोर गर्नेको लागि कन्जर्भेटरहरूसँग बात गरेर हुन्छ, कसो गरेर त्यसलाई यस्तो नि हामीले त्यसलाई मर्नु दिँदैन है, त्यसलाई एउटा जीवन दिन्छ। सो मलाई लाग्छ कि अब रोयल प्यालेसलाई पनि एउटा म्युजियम है, एउटा इको म्युजियम जो चाहिँ सबै हाम्रो मान्छेहरूले एक्सेस गर्नु सकोस् त्यस्तो खालको घोषित गर्यो भने।
फेरि अर्को लाइट एन्ड साउन्ड गर्यो है, त्यहाँनिर सिक्किमको मर्जर हिस्ट्री बताइदियो, त्यसबाट टुरिस्ट पनि एट्र्याक्ट हुने होइन।
हजुर हजुर, अब हेर्नुहोस् न, हाम्रो नानीहरूलाई इभन सिक्किमको हिस्ट्री याद छैन। अब नामग्याल डाइनेस्टी थियो, यतिवटा राजा थियो, यसरी रुल गरे है। हो त्यो के भन्छ, अब जस्तै एकजना राजाले एउटा नानी मङ्क हुनुपर्छ, त्यो सबै कुरा पहिलाबाट हुँदै आएर अहिले हाम्रो त्यो के अरे गुम्बा छ, लामा छ है, त्यो चलिआएको हो नि त। सो त्यो सब कुरा हाम्रो पहिल्यैदेखि भएर आएको थियो। अब त्यसलाई चाहिँ कसरी क्यारी फरवर्ड गर्ने होइन? अब हामीले आजको दिन अवेर भएर प्रिजर्भ गरेन भने त हाम्रो नानीहरूलाई त त्यही हो, फेरि कोरियन ड्रेस लगाएर डुल्नु थाल्छ नि, हो कि होइन ल भन्नुहोस् त। So it's right time to preserve our culture है, थिङ्क फर our identity है। एउटा म्युजियम बनेपछि त अभियसली सबै सेफगार्ड भइहाल्छ।
इनिसिएटिभ कसले लिने, that is the question.
त्यो त that is अब कोही फर्स्ट त हाम्रो गभर्मेन्टबाटै सुरु हुन्छ जस्तो लाग्यो है। एज अब म त एउटा पब्लिक हो,
गभर्मेन्टले
वर्ल्डमै प्र्याक्टिस भएको चाहिँ गभर्मेन्टले नै गर्ने हो, तर
प्रपोजल
गभर्मेन्टै।
प्रपोजल दिने भन्ने त यहाँ हाम्रो कल्चर मात्रै हो। तर अटोमेटिक अरू जग्गा चाहिँ स्वत आफ्नै दिमागमा आउँछ नि त, जो त्यो ठाउँमा भएपछि मेरो देशमा चाहिँ यो हुनुपर्छ भन्ने त त्यो देशको हेडलाई थाहा हुन्छ होइन।
होइन, आउँदैन, होइन, सिक्किममा आउँदैन नि त, प्रपोजलै दिँदैन,
होइन, तर अब यो कुराहरू पनि कमसेकम आज मात्रै यसरी प्यानलमा आयो छैन रहेछ भन्ने कुरो होइन,
प्रपोजल
अब मैले हेर्नुहोस् है, मेरो डेजिटेसन गरेको थिएँ setting up a state museum in Sikkim. त्यो त मेरो एउटा पन्नामा मात्रै सीमित है, ड्रिम प्रोजेक्ट।
ड्रिम प्रोजेक्ट है।
किनभने लाइक आएँ मैले यस्तो नि, फर्स्ट एन्ड फरमोस्ट हाम्रो एउटा के हुन्छ भने to be very honest and के फ्रेङ्क, हामीले त एउटा के अपोइन्टमेन्टै पाउँदैन होइन। अन्त त्यो कहिले चाहिँ हामीले प्रेजेन्ट गर्ने होइन? अब किनभने यसो नि, जब मैले एउटा प्रोजेक्ट लगेर जाँदैछु भने मलाई टाइम चाहिन्छ नि, नभनेको पनि 15 मिनटमा त मैले त्यो सबै कुरा भन्नु सक्दिनँ।
हो नि,
So I need time. अब त्यो टाइमै त हामीले पाउँदैन। अन्त हाम्रो मेरो उयो कहिले मैले प्रेजेन्ट गर्नु, कहिले मैले अपोइन्टमेन्ट पाउनु, कहिले फेरि प्रेजेन्ट गर्नु, कहिले मटेरियलाइज गर्नु, ल भन्नुहोस् त।
केही उपाय चाहिँ निकाल्नु पर्ने, किनभने थ्रु डिपार्टमेन्ट त हुँदैन नि।
आज तपाईँहरू सबैजनालाई
र हामी अलिक लामो पनि भयो र हामी अन्तिम एउटा क्वेसन लिन्छौँ, त्यसपछि चाहिँ हामी वाइन्ड अप गर्छौँ, किनभने तपाईँहरूको पनि कानको इज्जत राखिदिउँ। अनि एउटा लास्ट क्वेसन
हेलो हजुर, यहाँबाट म भन्दैछु एउटा क्वेसन है म्याडमलाई, पेमा म्याडमलाई। म्याडम एकदम साधारण क्वेसन छ, जान्नु चाहिँ मलाई इच्छा।
क्वेसन भन्नुहोस् न, क्वेसन
ए हजुर, त्यो चाहिँ के हो भन्दा चाहिँ आर्टिफ्याक्ट चाहिँ जति पनि हामीले म्युजियमलाई दिन्छौँ है, त्यो चाहिँ डोनेसनै हुनुपर्छ कि त्यसमा अब त्यो दिनेले केही पाउँछ कि भन्ने एउटा कुरा। हजुर, किनभने मैले त्यो स्टार वार्स भन्ने प्रोग्राम हेरिबस्छु टिभीमा, अन्त त्यहाँ चाहिँ किनबेच भइरहेको हुन्छ नि त, एउटाले चाहिँ अलिक बढी दाममा बेच्छ, फेरि उस्तो हुन्छ। र मैले भनेको चाहिँ अब मेरोमा त छैन, भएको केही पनि छैन, तर कसैकोमा चाहिँ भ्यालुएबल चिज होला र उसले चाहिँ डोनेट मात्रै गर्नुपर्ने हो कि त्यसमा केही पाउँछ पनि भन्ने कुरा एउटा तपाईँलाई। र सेवन भाइलाई चाहिँ हामी यस्तो अब अध्ययन गरिरहेको छौँ, धेरै कुरामा अगाडि आइरहेको छौँ, तर पनि म्युजियोलोजी पढ्ने विद्यार्थीहरू चाहिँ अलमोस्ट जिरोमै छ भनौँ न। तपाईँहरू दुईजना आज भेट्यो, छँदै छैन। र यसको लागि चाहिँ कसो गर्नुपर्ने, इन फ्युचर यहाँ स्कोप्सहरू छ कि छैन है, अब एकाडेमीबाट पढेर जानु के कसो, त्यस विषय अलिकति इन्लाइटेन गरिदिनुहोस्। पहिला म्याडमले भन्दा भयो त्यो डोनेसन चाहिँ के गर्नुपर्ने?
त्यही होइन, म्युजियमले चाहिँ आफ्नो के भन्छ कलेक्सन चाहिँ कसरी गर्छ भने चाहिँ थुप्रो प्रकारले छ। एउटा पर्चेस, एउटा लोन, एउटा गिफ्ट, एउटा डोनेसन। सो तपाईँले के गर्नु चाहनुहुन्छ? बेच्न चाहनुहुन्छ भने हामी किन्छ, डोनेट गर्न चाहनुहुन्छ भने हामी तपाईँलाई एक्नोलेज गरेर त्यो आर्टिफ्याक्ट्सको साथ तपाईँको नामको साथ एक्नोलेज दिएर राख्छौँ। तपाईँलाई त्यो मन्जुरी छ या बेचेर एकै टाइममा पैसा लगेर सक्नुहुन्छ, त्यो डिपेन्ड्स।
पैसा दियो भने चाहिँ त्यो एक्नोलेज चाहिँ गरिदिनु हुँदैन?
गर्दैन। अब किने त मैले, त्यो त मेरो भयो।
Good afternoon. म मेरो आफ्नो व्यक्तिगत
यो अन्तिम प्रश्न हो है, यो अन्तिम प्रश्न।
म मेरो व्यक्तिगत कुरा भन्नुपर्दाखेरि मैले देशभरिमा जुन 80% म्युजियमहरू जति छ मैले नजिकबाट हेर्ने मेरो आफ्नो मतलब म्युजियमप्रति मेरो चासो राख्ने मेरो एउटा इन्थुजियासमा थियो। र घुम्दै फिर्दै म आफ्नो स्टेटमा आउँदाखेरि उहाँले भन्नुभयो हाम्रोमा केही पनि अहिले हेर्नुको लागि केही पनि छैन। अनि म भन्छु हाम्रो सिक्किममा सबै छ। अघि उहाँ हाम्रो सेसन मोडरेटरले भन्नुभयो गुरु पद्मसम्भव जो 8 सेन्चुरीको उहाँको हेप्ता हाम्रो सिक्किममा छ भने अरू what not. आज हाम्रो हिस्टोरिकल हिरो थेकोङ तेको त आफ्नो उहाँको के भन्छ आर्टिफ्याक्ट्सहरू आज पनि जीवित छ। तर सिक्किममा हाम्रो गभर्मेन्टको पहल हुँदा हुँदै पनि we have a strong legacy of not sharing the information. अब यो भन्नुहुन्छ। अनि यो जुन लेगेसीलाई म सेसन मोडरेटर लगायत दुईजना एक्सपर्टले तपाईँले यसमा यो लेगेसीलाई हामीले कसरी लिनुपर्ने एउटा वे फरवर्ड मेरो त्यति मात्रै छ।
त्यो फर्स्ट एन्ड फरमोस्ट त के गर्छ भने हाम्रो हामी एकदमै डराउँछ के भन्नुहोस् त सेयर गर्नु है, कहीँ हराउँछ कि भनेर। तर त्यही के भन्छ हामीले त्यो लुकाएर राख्नु नै सबैभन्दा ठुलो हामीलाई ड्यामेज हुन्छ। किनभने त्यो हामीले जुन चाहिँ प्रकारले बक्सामा बन्द गरेर राख्यो, फोल्ड गरेर राख्यो, त्योमा कतिवटा क्रिजेस आयो, त्यहाँबाट फाट्नु पनि थाल्यो होला गुरु रिम्पोछेको है लुगा, थेथुङ तेकको अब भित्केर जानु। तर अब त्यसलाई चाहिँ अब जस्तै हाम्रो एथनोग्राफीको डिपार्टमेन्टहरू छ, उनीहरूले इन्टरभेन गरिदिनु पऱ्यो नि है। हाम्रो के भन्छ हेड लामाहरूलाई भयो, उनीहरूलाई के गरिदिनु पऱ्यो भने उनीहरूलाई एडुकेट गरिदिनु पऱ्यो। हामी लाँदैनौँ त्यो सामान है, तपाईँहरूकोमै राख्नुहोस्, तर हामीलाई त्यो डकुमेन्ट गर्नु दिनुहोस् न, फोटो डकुमेन्टेसन गर्नु दिनुहोस्, त्यसलाई के भन्छ हामीले डिजिटल डकुमेन्टेसन गर्नु दिनुहोस्। त्यो अब्जेक्ट तपाईँहरूकैसँग राख्नुहोस्, तर त्यो चाहिँ गर्नु दिनुहोस् न, सो that हामीले भोलिको दिन त्यो चिज बिग्रेर गयो भने पनि हाम्रोमा त्यसको इन्फर्मेसन त छ। कुनै प्रकारले यत्रो सानो टुक्रा रहेछ भने पनि त्यसलाई हामीले रिभाइभ गर्नु सक्छ नि त है। त्यो भनेर चाहिँ हामीले एउटा सानो डिपार्टमेन्टलाई त्यस्तो प्रकारले चाहिँ रिक्वेस्ट गरेर चाहिँ बचाउन सक्छौँ। मेरो साइड, मेरो उयोबाट चाहिँ त्यही त हो, हामी त लास्टमा गएर डिपार्टमेन्टलाई नै रिक्वेस्ट गर्छौँ।
प्रवीणज्यूलाई तपाईँको अन्तिम भन्नुहुँदै थियो वार्निङ, तपाईँको यति मिठो र यति ज्ञानवर्धक यो आजको कार्यक्रममा लोभ लागेर, किनभनेदेखि यो सिक्किम अकादमीले पहिलादेखि नै एकदमै राम्रो काम गर्दैछ र यसपालिको नयाँ अध्यक्षको यो नयाँ टेन्युरमा पनि यो अति नै हामीले बुझ्नुपर्ने, हाम्रो समाजले जान्नुपर्ने यो जुन चाहिँ म्युजियोलोजीको बारेमा जुन चाहिँ तपाईँको प्यानल डिस्कसन छ, त्यसको लागि म तपाईँलाई धन्यवाद दिन चाहन्छु।
र मैले पनि बारम्बार यो अभिलेखीकरणको बारेमा कुरा गर्दै आएको, तर्क गर्दै आएको। हामीसँग 1650देखि अगाडिको अभिलेखीकरण छैन, एकदमै कम्ती छ। त्योभन्दा अगाडि पनि धेरै घटनाहरू घटेको छ, धेरै इतिहासहरूको घटनाहरू घटेको छ। र यो म्युजियमको बारेमा अब हामीसँग एकजना लिजेन्ड हुनुहुन्छ गणेश प्रधानज्यू। उहाँले सिक्किम भारतमा मर्ज हुनुभन्दा अगाडि नै 1970को दशकमा उहाँले त्यो रामगौरी सङ्ग्रहालयको एउटा कन्सेप्ट परिकल्पना गरेर गर्नुभयो। यो चाहिँ हाम्रो एउटा, उहाँ एउटा जीवित इतिहास जस्तो लाग्छ। उहाँलाई हामी सबैको तर्फबाट म नमन गर्न चाहन्छु, उहाँलाई बधाई दिन चाहन्छु। कसैले नसोचेको कुरा उहाँले सोच्नुभयो है। उहाँकोमा म त धेरैचोटि भिजिट गरेको छु र अघि यहाँनिर धेरै चर्चाहरू भयो। त्यो पहिलाको त्यो तपाईँको त्यो हाम्रो टक्सारीहरूले गरेको होइन, त्यो काँचो रुपियाँको कुराहरू चाहिँ सबै उहाँकोमा हाम्रो पुर्खाहरूले चलाउने सबै सबै चिजहरू उहाँले सकेसम्म जम्मा गरिराख्नु भएको छ। र हाम्रो सिक्किममा के एउटा कल्चर छ भनेदेखि मैले बुझे जति हामी बेसी भौतिक विकासलाई मात्रै बेसी प्राधान्यता दिन्छौँ है। खालि हाम्रो कतिवटा बिल्डिङ बनायो, कतिवटा जमिन छ, कस्तो लुगा लगाउने, के गाडी किन्ने, त्यसमा हाम्रो बेसी छ। तर हाम्रो जुन चाहिँ अभिलेखीकरण, जुन चाहिँ म्युजियम भयो, हाम्रो डकुमेन्टेसन भयो, त्यसमा चाहिँ एकदमै कम्ती ध्यान छ, छैन भनेको होइन, छ। एउटा सानो इन्स्टेन्स म दिन चाहन्छु। 2017मा एसटिएनएम हस्पिटल चाहिँ 100 वर्ष पुगेको थियो। 1917मा त्यो हस्पिटल बनेको थियो र त्यो तत्कालीन सचिव डाक्टर कुमार भण्डारी साहबले एक दिन मलाई बोलाएर हामी 100 वर्ष पुग्दै, त्यति बेला उहाँ हेल्थको सेक्रेटरी हुनुहुन्थ्यो र यो एसटिएनएमको मलाई एउटा डकुमेन्ट्री बनाइदियोस् भनेर मलाई भन्नुभयो र म त्यो काममा लागेँ। लाग्ने क्रममा अब त्यसमा लागि त इतिहास खोज्नु पऱ्यो नि, त्यो इतिहास कहीँ नपाउँदाखेरि मलाई डाक्टर नामग्यालले हेल्प गरेर ब्रिटिसको लाइब्रेरीबाट मलाई त्यसको डकुमेन्ट मगाउनु, मतलब सिक्किमको इतिहासको डकुमेन्टेसन चाहिँ ब्रिटिसमा छ, लन्डनमा छ, युकेमा छ र हामीसँग छैन। मलाई त्यो डकुमेन्ट्रीमा त्यो पहिला हामीले हस्पिटल जाँदाखेरि एउटा गोल्डन प्लेटेड एउटा हामीले त्यहाँ देख्थ्यौँ, त्यो लगाएको थियो एउटा 1917मा त्यो इस्टाब्लिस भएको भनेर। त्यो मैले हस्पिटलमा यति बेसी खोजेँ, नपाउँदाखेरि त्यति बेला मैले कम्प्लेन गरेँ, मैले यो चिज पाउनु भएर पछिबाट त्यो चिज चाहिँ एउटा स्टोरमा फ्याँकेको रहेछ। स्टोरबाट मैले त्यो झिकेर ल्याएर चाहिँ त्यो खिच्नु पऱ्यो। मतलब त्यो खालको हाम्रोमा एउटा अवस्था छ। र जङ्गुको कुरा निस्क्यो अघि, र जङ्गुमा म 2003मा एउटा डकुमेन्ट्री क्रममा जाँदाखेरि त्यो 200 वर्ष पुगेको एउटा घर थियो त्यहाँ, र त्यो घर चाहिँ डल्लै ब्रिटिस लाइब्रेरी, ब्रिटिस उसले चाहिँ लगिसकेको छ, यो चाहिँ अब भत्काउ डल्लै लान्छ भनेर सुने। त्यसरी नै म अर्को क्रममा यता मगरहरूको एउटा क्षेत्र छ सुल्लुङ भन्ने ठाउँमा, त्यहाँ 200 वर्षको घर छ होइन, त्यसलाई उहाँले त्यो पनि लन्डनले लाँदैछ भनेर मैले सुनेको थिएँ। मतलब हामी हाम्रै चिजलाई चाहिँ त्यति गर्दैनौँ र बाहिरकोहरू कति त्यसमा चासो राख्छ भन्ने कुरा छ।
प्रश्न तपाईँको छ?
प्रश्न के छ भनेदेखि यहाँनिर हाम्रो तपाईँको माथि यो ओल्ड एसेम्ब्ली हलको त्यहाँनिर यो स्टेट म्युजियम बनिँदैछ भन्ने कुराहरू चाहिँ सुनेको चाहिँ धेरै वर्ष भयो होइन। र अघि हाम्रो अनिता म्याडमले कुरा गर्नुहुँदै थियो है, अब तपाईँले चाहिँ अब यो जस्तो अब कल्चर एन्ड हेरिटेज भन्ने डिपार्टमेन्ट छ नि होइन, तर उहाँहरूले के काम गर्दैछ र तपाईँले कतिको एप्रोच गर्नुभयो त्यो माथि चाहिँ अब आज एउटा सिक्किम एकाडेमीले प्यानल डिस्कसनको माध्यमले एउटा सब कमिटी बनाएर तपाईँ सेवानज्यू र तपाईँले हेडेड गरेर एकाडेमीले गरेर चाहिँ यो म्युजियमको कति यसको चाहिँ इम्पोर्टेन्स छ एउटा कमिटी बनाएर चाहिँ गभर्मेन्टलाई चाहिँ दियो र हाम्रो जति पनि हाम्रो अमूल्य हाम्रो जो सङ्ग्रहहरू छ तिनीहरूलाई चाहिँ तपाईँले चाहिँ सङ्ग्रहालयको रूपमा एउटा बनाउनुपर्छ भन्ने चाहिँ प्रपोजल दिनुपर्छ भन्ने चाहिँ मेरो क्वेसन पनि हो र प्रपोजल पनि हो। र सेवन भाइ, तपाईँ यहाँ हाम्रो गणेश सरकोमा जानुभएछ, तपाईँले अलिकति कस्तो लाग्यो तपाईँलाई होइन, सिक्किममा त्यो एउटा हिस्टोरिकल हो नि, त्यो अलिकति बताइदिनु है। Thank you so much.
म रामगौरी सङ्ग्रहालय चाहिँ दुईपल्ट जति गएको। अनि उहाँकोमा कलेक्सन एकदम रेयर कलेक्सन्सहरू छ जुन चाहिँ अरू जग्गा छैन। अब museum as a museum academics हेर्दाखेरि चाहिँ अब उहाँकोमा भएको जुन चाहिँ पनि कलेक्सन छ, अब त्यो चाहिँ कस्तो भने क्याबिनेट्स अफ क्युरियोसिटी खालको, जुन चाहिँ अब यहाँनिर अब हाम्रो जस्तै यो एसमोलियन म्युजियम पिट रिभर्स छ, त्यहाँनिर चाहिँ अब उहाँहरूले चाहिँ अब त्यो एउटा क्युरियोसिटीको लागि कलेक्सन्सहरू गरेर आएको थियो नि, त्यो खालको कलेक्सन चाहिँ अब अहिले डिस्प्ले गरेर राख्नु भएको छ। अब त्यो खालको इन्ट्रेस्टिङ चाहिँ लाग्यो उहाँकोमा। अब त्यो क्याबिनेट्स अफ क्युरियोसिटी त्यहाँनिर चाहिँ अब गएर अब त्यस्तो अब केही इन्फर्मेसन अब पुरै नपाउला, तर हेर्दाखेरि चाहिँ क्युरियोसिटी जाग्ने खालको, अब कहाँबाट आयो त्यो कलेक्सन्सहरू, किन अब त्यस्तो फुल्ली लेबल पनि अब त्यहाँनिर छैन, तर उहाँको अब आफ्नै इन्ट्रेस्टमा अब त्यस्तो चाहिँ गर्नुभएको हो। अब त्यो चाहिँ अब अरू जग्गा सिक्किममा चाहिँ अब मैले देखेको चाहिँ छुइनँ।
गन्जु लामाको 2022मा एउटा राबङलामा हामीलाई बोलाएको थियो।
राबङलामा।
त्यहाँ पनि राम्रो कलेक्सन छ। त्यो चाहिँ प्राइभेट हो।
हजुर।
त्यसमा र यसमा चाहिँ के
डिफरेन्स? त्यहाँनिर चाहिँ म त्यहाँ पनि भिजिट गरेको छु। त्यहाँ चाहिँ फेरि त्यस्तो पब्लिक अब एक्सेस भन्दाखेरि पनि अब त्यो चाहिँ खालि सिङ्गल रुममा छ, एकपट्टि चाहिँ फुल्लै टेक्स्ट छ, अब टेक्स्ट ओरिएन्टेड छ त्यो चाहिँ। अब उहाँको हिस्ट्री नै अब टेक्स्टमा गरिदिनु भएको छ, अनि जति पनि पर्सनल अब त्यो सामानहरू छ त्यो चाहिँ एक जग्गा राख्नु भएको रहेछ। फेरि त्यहाँनिर चाहिँ त्यही एक्सेसिबल, अब फोटो खिच्नु हुँदैन, भिडियो गर्नु हुँदैन, त्यो खालको के लेख्दा हुन्छ त्यो पनि हुँदैन। त्यस्तो खालको। माथि त्यो छाङ्गुको त्यहाँ पनि डिफेन्स म्युजियम छ, त्यहाँ पनि त्यही छ, त्यस्तै खालको।
बाबा हरभजन।
हजुर।